चिया भनेको फेरि हाम्रो एउटा संस्कारको रूपमा पनि चिनिन्छ कि।
काठमाडौँ स्ट्रगल गर्दाखेरि नै म यो फिटराइट सुज कम्पनीमा कार्यरत भएँ, त्यहाँनिर एज अ स्टाफको रूपमा। कोरियाबाट आएर चाहिँ मैले गरेको चाहिँ धेरै थियो दाजु। त्यो डे नाइट काम गरेर आउँदाखेरिको त्यो ब्लड नि, जे पनि गर्न सक्छु क्या, म यहाँ आएर जे पनि गर्न सक्छु भन्ने खालको सोच थियो।
हजुर, हजुर।
25देखि 30 जनाको हाराहारीमा स्टाफहरूलाई चाहिँ हामीले त्यहाँनिर रोजगारी दिएको थियौँ भनौँ न दाजु, त्यसरी दिएको थियौँ क्या। ब्रान्ड बनाउनु भन्ने कुरा त एकदमै गाह्रो कुरा छ नि दाजु।
गाह्रो छ।
म गएर कोरियामा आफू बस्ने टोयलेट आफै बनाएको क्या दाजु। 15 दिन 20 दिन त म रामेन मात्रै खाएर बसिरहेको छु क्या दाजु कोरियामा।
नमस्ते सम्पूर्ण दर्शकवृन्द, आज पनि हामी उपस्थित भइसकेका छौँ Korean talk show with Prem गुरुङमा। र आज पनि हामी विशेष अतिथिलाई हामीले स्टुडियोसम्म ल्याइसकेका छौँ। तपाईँहरूलाई हामी परिचय गर्न गइरहेका छौँ। आज विशेष गरेर 2013मा कोरियाको ड्रिम लिएर इपिएस मार्फत रोजगारीमा कोरिया प्रवेश सन् 2018मा स्वदेशमा अब केही आफ्नो देशमा गर्नुपर्छ भनेर मनसाय राखेर नेपालमा लेजेन्ड अफ फेसन स्टोर अनि तृष्णा रोदीघर सञ्चालक नवीन भाइलाई, नवीन थापा भाइलाई चाहिँ स्टुडियोमा ल्याएको छु। भाइलाई स्वागत गर्न चाहन्छु।
Thank you दाइ।
नमस्ते भाइ।
नमस्ते, thank you दाइ।
सन्चै हुनुहुन्छ नि?
एकदम ठिक दाजु।
अनि आजकल कसरी दिनचर्या कसरी चल्दैछ त भाइ?
आजकल ठिकै छ दाजु, पसल बस्यो होइन।
है।
टाइम यसो पढाउने पनि काम गर्छु।
हजुर।
भाषा।
हजुर।
यसरी नै बिहान पढाउने, दिउँसो पसलमा बस्ने।
हजुर।
यसरी नै दिनचर्या चलिरहेछ दाजु।
जस राम्रै चल्दैछ।
नेपालको बसाइ ठिकै चलिरहेछ।
ठिकै चल्दैछ है। ल, चिया कति मन पराउनुहुन्छ?
चिया त चिया लभर हो दाजु।
यो चाहिँ घैँटे चिया भन्ने छ कि, यो घैँटे चियाको तर्फबाट मेन स्पोन्सर भएको कारणले गर्दा हामी चियाबाट सुरु गर्छौँ कि कार्यक्रमलाई। चिया खाँदै, यो चिया खाएपछि फेरि गफहरू पनि आउँछ कि, अनि चिया खाँदै यसो गफ पनि गरौँ होइन। र घैँटे चियालाई पनि धेरै धेरै धन्यवाद छ, मेन स्पोन्सर गरिदिनु भएकोमा। ल, खम्बे गरौँ न है ल।
खम्बे।
ल, खम्बे। ल, अब चिया खाएपछि फेरि गफ फेरि बटर आउँछ कि।
टेस्टी भयो।
कस्तो छ भाइ? ठिक छ?
एकदम।
चिया कतिको लिनुहुन्छ बिहान? बिहान सबैभन्दा पहिला तपाईँको केबाट सुरु हुन्छ चिया?
म बिहान एका बिहानै चाहिँ यो दुध चिया चाहिँ कम खान्छु।
हजुर, हजुर।
त्यसपछि चाहिँ फेरि अनि दिउँसोखेरि चाहिँ फेरि के
फेरि हाम्रो यो चिया भनेको फेरि हाम्रो एउटा संस्कारको रूपमा पनि चिनिन्छ कि।
हो नि दाजु।
हजुर, हजुर।
तराईतिर त अझ स्पेसली घरमा गयो भने स्पेसली चिया नै हो।
घरमा मेन चिया। अझै पूर्वी भेगमा त अब ताप्लेजुङतिर चिया, त्यहाँ चिया पछाडि चिया हो फेरि अब।
हो दाजु।
अब यहाँनिर अब हामी चिया चाहिँ गर्नु मिल्दैन होइन, चियाबाटै हामी गफ सुरु गरौँ न है ल। र अनि यहाँ चिया पनि हामीले अब ठोकाइहाल्यौँ होइन। अब जुन भाइको छ नि, नवीन भाइको छ नि, एउटा ब्याकग्राउन्ड स्टोरी अलिक बुझ्न चाहन्छु होइन। र बाल्यकालको अवस्थाबारेमा के भनिदिन सक्नुहुन्छ?
दाजु, मेरो बाल्यकाल चाहिँ कस्तो भन्दा अब हामी एकदम सामान्य परिवारको मान्छे, किसान परिवार, एक्ज्याक्टली भन्नुपर्दा किसान परिवार।
हजुर, हजुर। हजुर, हजुर, हजुर।
अनि खेतीपाती गर्ने, होइन? पहिला चाहिँ बुबाले एउटा यो धानहरू उठाउने भने बेच्ने गर्नुहुन्थ्यो, होइन? सानो किराना पसल पनि, किराना पसल पनि थियो।
हजुर, हजुर।
अनि हुँदाखेरि केही लसमा गएर चाहिँ हाम्रो स्थिति एकदम नाजुक भएर बुबा 40-42 वर्षको उमेरमा मलेसिया जानुभयो क्या। स्थिति यस्तो कि लगभग अब त्यो हाम्रो भएको प्रोपर्टी बेचेर पनि ऋण तिर्नलाई गाह्रो क्या। आफ्नो उठ्ने पैसा त नउठ्ने, अनि आफ्नो जस अब पाउने चाहिँ छैन, ऋण मात्रै ज्यादा भएर त्यस्तो अवस्था भएर बुवा विदेश जानुभयो। अनि हामीले दुःखमै बिताएको दाजु, एकदम एकदम दुःखमै बिताएको।
हजुर, हजुर।
बाल्यकाल अब बेसिक निड पुरा हुन्थ्यो, लगभग लगभग मरेर हाम्रो बेसिक निड पुरा हुन्थ्यो। यसरी नै गुजारा भयो बाल्यकाल चाहिँ। अनि त्यसपछि चाहिँ हामी अब यो माओवादीको द्वन्द्वकालमा चाहिँ अनि दाइ अब त्यस्तै क्या, दाइ चाहिँ अलिकति माओवादीतिर ढल्किनु भएको थियो। त्यहाँनिर उसको साथीभाइहरू पनि कतिजना चाहिँ अब त्यो कारबाहीमा परेर बित्नुभयो। त्यसपछि दाइलाई चाहिँ यता काठमाडौँ पठाइयो।
हजुर।
सँगसँगै चाहिँ अब मेरो पनि उच्च शिक्षाको लागि चाहिँ म काठमाडौँ आएँ। त्यसपछि नर्मल्ली आफ्नो काम गर्दै जीविका गर्दै यस्तै नै दाजु।
काठमाडौँ कलेज चाहिँ क्याम्पस काठमाडौँ पढ्नुभयो?
यता पाटन कलेज पढेको दाजु।
पाटन कलेजमा? कुन पुल्चोकमा?
नै, हाम्रो यता पाटनमै पढ्यो, ललितपुर पाटनमै पढ्यो।
हजुर, हजुर।
पुल्चोकबाटै यतातिर जानुभयो।
कुन सब्जेक्ट लिनुभयो त?
मैले चाहिँ एजुकेसनमा पढेको दाजु।
एजुकेसनमै है?
मेजर इङ्ग्लिस लिएर एजुकेसनमा।
हजुर, हजुर। ए, भनेपछि जुन अब भाइको चाहिँ अब कुरा गरिहाल्नुभयो। अब बाल्यकाल त प्रायःको सबैको आफ्नो आफ्नो अब इतिहास हिस्टोरी छ होइन। मेरो पनि अब बाल्यकालको अवस्था त्यस्तै थियो कि होइन, जुन चाहिँ अब हामीले अहिले हेर्दाखेरि मान्छेले अब भयङ्कर अब एकदमै सम्पन्न परिवार सम्झिनुहुन्छ होइन। हाम्रो स्ट्रगल आफ्नै तरिकाको छ फेरि अब होइन, गाउँघरबाट आएको मान्छे। जस्तो अब भाइको एउटा जन्मस्थल छ नि, कता हो तपाईँको भाइको चाहिँ अहिले?
मेरो दाइ एकदम यो हाम्रो चाहिँ मोरङ जिल्ला, हो नि दाजु।
मोरङ हो र? मोरङ हो? ए, मोरङ कहाँ हो?
मोरङ पथरी शनिश्चरे 8, अहिले 8।
सनसरी हो?
पथरी शनिश्चरे।
सनसरीमा फेरि हाम्रो ताप्लेजुङको पनि धेरै छ नि त्यतातिर है, धेरै।
त्यताबाट झर्नेहरू प्रायः भोजपुर ताप्लेजुङबाट जति आउँछ नि प्रायः त्यो एरियातिर झापा, मोरङ, सुनसरी,
केर्खा होइन, केर्खा अब तल झिलझिले है। ए, कोयाङ मोरङ है।
मोरङ हजुर दाजु।
मोरङको एउटा ठिटो है। जस्तै अब एउटा काठमाडौँ आएर सङ्घर्ष गर्नु त्यही सजिलो थिएन होइन, सङ्घर्ष गर्नु त्यही सजिलो थिएन। जस्तो अहिले तपाईँले गर्नुभएको व्यवसायहरू छ नि, व्यवसायहरूलाई चाहिँ कसरी सञ्चालन गर्ने एउटा मनसाय लिनुभयो होइन, र अहिले कता कता के के गर्दै हुनुहुन्छ त अहिले?
मेरो चाहिँ कस्तो भन्दा दाजु, अब म काठमाडौँ स्ट्रगल गर्दाखेरि नै म यो फिटराइट सुज कम्पनीमा कार्यरत भएँ। त्यहाँनिर एज अ स्टाफको रूपमा सेल्स ट्रेनिङ लिएर फिटराइट सुज कम्पनी।
ए, जुत्ताको।
जुत्ता कम्पनी। यसमा म काम गरेँ। सँगसँगै मैले त्यो काम गर्दै, पढ्दै, स्ट्रगल गर्दै, अनि म जब कोरिया गएँ, अनि एउटा इन्ट्रेस्ट जागिरहेको थियो क्या मलाई। पछि आएर चाहिँ म एउटा बिजनेसै इस्टाब्लिस गर्छु होइन, यो सेक्टरलाई नै पछि गएर अलिअलि राम्रो पैसा कमाइयो भने चाहिँ अनि यसलाई चाहिँ प्रोडक्सनतिर पनि लगेर अलिक आफ्नो एम्पायर ठुलो बनाउने, त्यो चाहिँ मेरो चाहिँ एक खालको एम्बिसन थियो क्या।
त्यो अवस्थादेखि नै केही न केही प्लान
के गर्ने भन्ने नै सोच थियो। त्यसरी नै म यो सेक्टरमा चाहिँ होमिएको हो वास्तवमा।
ए, अनि अहिले कता कता के के गर्दै हुनुहुन्छ त?
अहिले चाहिँ दाजु, अहिले चाहिँ म एक्ज्याक्टली भन्नुपर्दाखेरि म त्यही फेसन स्टोर जुन लेजेन्ड अफ फेसन हाम्रो म कपडा पसल चाहिँ त्यो चाहिँ यसको ओनर हो म अहिले, होइन।
भनेपछि कपडा पसल।
त्यो पनि कोरियाबाट आएर धेरै स्ट्रगल गरेर त्यतिको सानो खोल्न सकेको छु होइन। कोरियाबाट आएर चाहिँ मैले गरेको चाहिँ धेरै थियो दाजु। अब त्यो यति धेरै थियो कि एउटा यस्तो जोस थियो नि दाजु, त्यो अब त्यो डे नाइट काम गरेर आउँदाखेरिको त्यो ब्लड नि, जे पनि गर्न सक्छु क्या म यहाँ आएर, जे पनि गर्न सक्छु भन्ने खालको सोच थियो।
हजुर, हजुर।
यसरी काम गऱ्यो कि हामी दुईजना साथी थियौँ, हामी रमेश पाण्डे साथी हुनुहुन्छ होइन।
हजुर, हजुर। हजुर।
उहाँ अहिले इचिहाना इन्टरनेसनल एकाडेमीको फाउन्डर।
हजुर।
उहाँ र मैले नै चलाएको हो है।
हजुर।
उहाँ हामी चाहिँ दुईजनाले मिलेर चलाएको थियौँ। हामी दुईजनाले नै मिलेर चाहिँ त्यो तृष्णा रोधी घर पनि हामीले जडीबुटीमा इस्टाब्लिस गरेका थियौँ। हामीले मिनिमम पनि तपाईँको 25देखि 30 जनाको हाराहारीमा स्टाफहरूलाई चाहिँ हामीले त्यहाँनिर रोजगारी दिएको थियौँ भनौँ न दाजु, त्यसरी दिएको थियौँ क्या। सर्भिस सेक्टर पनि not bad है, सर्भिस सेक्टरमा राम्रो गर्न सक्यो भने हुन्छ भन्ने त्यो खालको थिङ्किङ थियो। अनि हो त्यो सेक्टरमा पनि हात हाल्यो। सँगसँगै अब दुई दुईवटा त पसलै मेरो दुई दुईवटा थियो दाजु होइन। मैले आउने बित्तिकै पसल
अहिले सबै सञ्चालनमा छ कि कोही?
होइन दाजु, मलाई यो अब यो बिचको टाइममा चाहिँ यो जुन हाम्रो कोरोना कोभिड-19 आयो नि, यसमा यति धेरै लस भोग्नु पर्यो कि तपाईँको मैले त्यो सबै थाम्नै सकिनँ क्या।
कोभिडले गर्दाखेरि। सबैलाई
हामीले दुईजनाले त्यो सबै थाम्नै सकेन।
हजुर, हजुर।
अनि मैले सानो एक खालको डिपार्टलाई मैले आफ्नोतिर राखेँ, उसलाई एक खालको डिपार्ट उसलाई दिएँ। अनि त्यसपछि अरू चाहिँ मेरो कोल्याप्स नै भयो भनौँ। धेरै पैसा त्यसरी गुमाउनु पऱ्यो क्या दाजु। त्यो हामीले चाहिँ अब कोरिया फेरि फर्केर जानु नपरोस् भनेर इस्टाब्लिस गरेका थियौँ त्यो। तर कस्तो भन्दा त्यो ब्याड लक भनौँ होइन, हामीलाई चाहिँ, मलाई चाहिँ त्यो धेरै लस्ट हुनु पऱ्यो। त्यति बेला हामीले तृष्णा रोधी घरलाई पनि त्यति बेलै हामीले त्यसलाई कोल्याप्स भयो, अरूलाई बेचिदियौँ, बेच्नै पऱ्यो क्या, बाध्यता भयो। मेरो डिल्ली बजारको।
ए, रोधी घर चाहिँ अहिले सञ्चालनमा छ?
अहिले छैन दाजु, मैले त्यसलाई चाहिँ कोल्याप्स नै गर्नु पऱ्यो क्या। तृष्णा रोधी घरलाई मैले कोल्याप्स नै गर्नु पऱ्यो। चल्न चाहिँ चलिरहेको छ अहिले, त्यसलाई चाहिँ नेपाल रोधी घर भनेर साथीहरू चलाइरहनु भएको छ, त्यति बेला चाहिँ अब मैले अब रोधी घर भयो, अनि डिल्ली बजारमा हाम्रो फेसन आर्ट भन्ने पसल पनि एकदम राम्रो क्या, एकदम प्रिमियम डेकोरेसनमा, अनि आफै इम्पोर्ट पनि गर्ने।
अरूले चलाइरहेछ।
मैले यतिसम्म गरेँ तपाईँको यो बिजनेस सञ्चालन गर्दा कोरियाबाट आएपछि मैले चाहिँ इन्डियाबाट पनि आफूले इम्पोर्ट पनि गरेँ, होइन, चाइनाबाट पनि इम्पोर्ट गरेँ थोरै। हामीले चाहिँ अब सर्टेन अमाउन्ट भएकोले गर्दा सर्टेन अमाउन्टमा त्यताबाट इम्पोर्ट गरेर यहाँ सेल्स गर्ने, सकेसम्म सस्तोमा दिने, होइन, त्यसरी चाहिँ गरियो कार्यक्रम। यसलाई अब अगाडि बढाउँदै गयौँ, तर अब यो कोभिड-19को बिचमा चाहिँ एकदमै क्या, अब त्यो त्यहाँको भाडा धान्न नसकेर नि धेरै धेरै चाहिँ हामीले लस भोग्यौँ।
धेरैलाई नै अप्ठ्यारो पारे कोभिडले चाहिँ।
एकदम, एकदम।
धेरैलाई।
त्यो अब हेर्नु न, मेरो फेसन आर्टको थियो 55-60 हजार सेल, के अरे भाडा रेन्ट है, दिल्ली बजारको।
दिल्ली बजारमा।
अनि यतातिर बागबजारको पसलको पनि त्यस्तै हाम्रो 48,500 अराउन्ड थियो होइन। अब अहिले भइरहेको अहिले चाहिँ सेन्टरमा भयो नि त, हजुरले लाउनु भएको छ नि ट्याक्कै।
अहिले भइरहेको जुन अहिले हिजो कपडा भाइकै लगाइरहेको छु, भाइकै ब्रान्ड लगाइरहेको छु मैले।
हो, मेरो पोइजन जिन्स भन्ने स्पेसली हामी अथोराइज डिलर नै हौँ त्यसको चाहिँ। पोइजन जिन्सको स्पेसल सामानहरू हामीले त्यो एरियामा हामीले नै बेच्छौँ। क्वालिटी राम्रो छ, नेपालको ब्रान्ड हो, नेपाली कम्पनी।
नेपालको पनि जस मेटेरियलहरू चाहिँ अब बाहिरबाट आउने भयो होइन। अब कालीगढ र सिलाइ बुनाइ चाहिँ फोङ्जे भनौँ न, अब जस गार्मेन्ट चाहिँ नेपालकै श्रमिकहरूले चाहिँ सिलाउने भएन यो चाहिँ।
यस्तो छ दाजु, यसमा पनि अब कति कामहरू हाम्रो यहाँ एसेम्बल हुने पनि छ होइन। प्रायः जसो चाहिँ हाम्रो बाहिरको दक्ष टेक्नोलोजी होइन, तपाईँको त्यहाँनिर दक्ष टेक्नोलोजी, दक्ष कामदारबाट एकदम फाइन क्वालिटी क्या। अहिले अब कम्पनी इस्टाब्लिस गर्नु, एउटा ब्रान्ड बनाउनु भन्ने कुरा त एकदमै गाह्रो कुरा छ नि दाजु।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
अब यो इन्टरनेसनल ब्रान्डसँग कम्पिटिटर भएर जानुपर्छ नि त होइन हामीले त।
ताजा गर्नलाई जुझ्नुलाई सजिलो छैन नि,
हो, अब त्यसरी जाँदाखेरि होइन, गर्न नसकिने भन्ने नै हुँदै होइन दाजु, गर्न सकिन्छ।
गर्नु नसकिने नै होइन फेरि।
जस पोइजन जिन्सले राम्रो गरेको छ, एउटा नेपाली ब्रान्ड हो यो भन्दाखेरि एउटा गर्व हुन्छ क्या।
यसमा मेड इन नेपालै लेखेछ?
यस्तो छ, मेड इन नेपाल छैन दाजु, यो मेड इन नेपाल भनेर लेखेको छैन। यस्तो छ क्या, यो ब्रान्ड इस्टाब्लिस गर्नको लागि उनले अहिलेको सिचुएसनमा चाहिँ के गरिरहेछ भन्दा आधा केही कामहरू यहाँ हुने, एसेम्बल हुने चिज पनि छन्, नभएको होइन, तर धेरै जसो सामानहरू चाहिँ एकदम फाइन क्वालिटीहरू चाहिँ बाहिर नै छ क्या।
बाहिर कहाँबाट, इन्डिया कि चाइनाबाट?
इन्डियाको अलिक राम्रो क्वालिटी ननिस्केर अहिले चाहिँ हाम्रो म्याक्सिमम् काम चाहिँ बाहिर चाइनामै हुन्छ।
चाइनाबाटै है।
चाइनामा उहाँहरूले एसेम्बल गरेर ल्याउनुहुन्छ, जस क्वालिटी राम्रो छ, त्यो भएर अहिले त्यसकै।
जस्तो अब भाइको पसलमा पनि म भिजिट गर्छु कहिले कहिले, पसल एकदमै राम्रो गर्नुभएको छ। जुन चाहिँ अब इन्टेरियरदेखि लिएर डेकोरेसनदेखि लिएर जुन अब सामानलाई क्वालिटीमा चाहिँ घट्नु भएको छैन। जुन अहिले तपाईँले लगाइरहेको नि तपाईँको ब्रान्डको कपडा होइन, यति राम्रो छ कि तपाईँले जस्तो कोरियाको एउटा then जस्तो लाग्छ है, कोरियाको एउटा फेसन है, त्यो एउटा एकदमै चर्चित छ नि कोरियाको फेसन भनेपछि त होइन।
हजुर, हो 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 नि दाजु। कोरियामा त अब यो ओसी नाल्के भन्छ नि, ओसी नाल्के भन्छ, ओछारिमलाई चाहिँ उनीहरूले विशेष हेर्छन्।
हो नि, हो नि, हो नि, हो नि,
जस्तै अब हामी कुनै प्रोग्राममा गयौँ भने यो अब हामी अलिक फर्मल लुकमा छौँ होइन, बाहिर गयो भने क्याजुअल हुन्छ, ठाउँ परिस्थिति अनुसार उनीहरूले आफ्नो लुगाहरूलाई चाहिँ प्रेजेन्ट गर्छन्, उनीहरूले त्यसरी लगाउँछ नि त कोरियामा त।
लुगा लगायो भने उडे जस्तो देखिने होइन। हो नि,
त्यही भएर तपाईँको अहिले त सिक्समा पर्छ नि त वर्ल्डमा, यो टेक्सटाइल उत्पादनमा त कोरिया त सिक्समा पर्छ।
हो नि, कोरिया हो नि, हो नि। कोरियाको भाइ बोल्दै भयो भने कोरियाको एउटा बाहिरी महसुस छ नि, खत महसुस भन्छ कि बाहिरी महसुस देखाउनुमा जस्तो अब यो लुगाहरू भयो, जस्तो अब मेकअपको सामानहरू भयो, यिनीहरूले एकदमै पहिलो प्रायोरिटी दिन्छ होइन।
हो हो हो
तपाईँ भाइ त अब कोरिया बसेर आएको देखेर आउनुभएको छ होइन।
हो, एकदम
यसलाई खत महसुसको चाहिँ एकदमै कोरियनहरूले चाहिँ त्यसलाई लोभ गर्दैन, बाहिर देखाउनु नै सबभन्दा महत्त्वपूर्ण इम्पोर्टेन्ट हो भनेर सम्झ।
हो।
भित्र जेसुकै होस्, अब खानु नहोस्, सुत्ने ठाउँ नहोस्, तर बाहिर हिँड्दाखेरि जे नै भयो भने मान्छेले देख्दाखेरि छिन नभन्ने तरिकाले तिनीहरूको त्यसरी चाहिँ दिनचर्या सुरु गर्छ कि होइन।
अनि
जस्तो अब भाइले चाहिँ नि कोरिया जाने एउटा सोचाइ छ नि, कसरी लिनुभयो अनि पहिलो काम के थियो होइन? इपिएस मार्फतबाटै जानुभएको होइन, र कोरियामा गएर पहिलो क्षेत्र कहाँ काम गर्नुभयो?
हो दाजु, म अब कोरिया त यस्तो हो दाजु, यो यहाँ नेपालको स्थिति यस्तो थियो, मेरो त बाध्यता थियो कि मैले एनी how Korea जानुपर्छ भन्ने मेरो।
त्योभन्दा अगाडि के काम गर्दै हुनुहुन्थ्यो कि थिएन?
म यहाँनिर मैले अघि पनि भने दाजुलाई, म ठ्याक्कै हाम्रो फिटराइट सुज कम्पनीमा हजुर एउटा रिप्रेजेन्टेटिभ सेल्सम्यानको रूपमा चाहिँ हजुर रोजगारी, एकदम रोजगारी रिप्रेजेन्टेटिभ सेल्सम्यानको मा चाहिँ भएर चाहिँ काम गरिरहेको थिएँ।
ए हो, ए त्यसमा रोजगारी गर्दै हुनुहुन्थ्यो।
अनि कोरिया गएर चाहिँ दाजु यति दुःखको काममा पऱ्यो नि सुरुचोटिको त्यो।
2013मा जानुभएको है?
हो दाजु, म 11तिरको हो, म ठ्याक्कै दुई वर्षको अन्तिमको बेलामा गएको कि म चाहिँ।
11मा
अनि ठ्याक्कै झन्डै मेरो त टाइमै जान आँटिसकेको थियो होइन, एक्सपायर हुन आँटिसकेको थियो हाम्रो इपिएसको।
ए लास्ट लास्टमा है, एकदम उनी छोता है।
अनि एकदम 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 यो चाहिँ पुरै होइन गाह्रो थियो मलाई एकदम फिल नै गर्नु त कहिले कहिले भन्थेँ, त्यो अरूले सोद्धाखेरि कहिले कहिले भन्दा पनि आफूलाई एकदम पीडा हुन्थ्यो। एकदम भाग्यवश होइन भयो, अनि जान पाइयो कोरिया।
हो नि।
कोरिया गएर म यो खागु खुङजाङमा होइन, यो म त्यसको फर्निचरमा दाजु, फर्निचरमा चाहिँ काम गरेँ।
खागुमा फर्निचरमा।
अब काम गरेँ भन्दा त्यो फर्निचरको त मेरो त एकदम दुखाइको कहानी छ हो दाजु।
हजुर।
मेरो फर्निचरमा चाहिँ यो सानो कम्पनी, साउ आफै कामदार है।
हो, प्रायः जसो म पनि त्यस्तै थिएँ, म त्यही।
अब हेर्नु है, सुरुको कम्पनी कोरियन काम नगर्ने ठाउँ भनेको अब त्यहाँनिर हामीलाई हायर गर्यो नि त दाजु होइन। अनि हो, अनि त्यहाँ चाहिँ एकदमै गाह्रो स्थिति थियो क्या, त्यहाँनिर स्ट्रगल गर्नुपर्ने।
मजौला कम्पनीमा थिएन।
अब म चाहिँ प्रोडक्सनमा चाहिँ गएको मान्छे होइन, म्यानुफ्याक्चरिङमा गएको मान्छे कहिले चाहिँ पाहाडमा लगेर चाहिँ बिरुवा रोप्न लाउँछ दाजु हेर्नु होइन। कहिले म गएर कोरियामा आफू बस्ने टोयलेट आफै बनाएको क्या दाजु।
है?
त्यस्तो थियो क्या हालत।
कुन क्षेत्र हो?
यो छल्लाबुक्तको भन्ने
छल्लाबुक्त त्यहाँ परेको, त्यहाँ त छल्लाबुक्त त अब फेरि कोरियाको झापाली भने जस्तै हो। अब झापालीलाई छल्ला नाम्दो छल्लादो भनेपछि अलिकति सौलको मान्छेहरूले छल्लादोमा अलिकति गाउँमै पर्नु, सिगोलमै पर्नुभएछ रहेछ।
एकदम सिगोल त्यो क्षेत्र चाहिँ जस खानाको लागि चाहिँ, फुडको लागि चाहिँ फेमस रहेछ कोरियाको होइन, प्रोडक्सन चाहिँ धानहरू उत्पादन हुनेमा चाहिँ राम्रो रहेछ। तर एकदम विकट विकटै ठाउँ
विकटै हो। तर यातायात त पुगेको थियो नि, तर टाइममा चाहिँ आउँदैन, त्यही हो। त्यहाँ पनि 2 घन्टा 1 घन्टामा आउने ठाउँ होला नि त्यस्तै होइन।
अनि म त्यो चाहिँ खागु खोङजाङमा थिएँ दाजु, कामदारको रूपमा त्यहाँ बस्थ्यो होइन। अब त्यति बेला हाम्रो मेन समस्या भनेको चाहिँ एकदम ल्याङ्ग्वेज कम्युनिकेसन क्या दाजु। यो समस्याले गर्दाखेरि यति मैले त हामीले त कति महिना त हामीले सेलरी पनि भने जस्तो पाइएन क्या। आफ्नो जुन कन्ट्र्याक्ट अनुसार कोरियाको चाहिँ त्यो जुन रुल्स अनुसार जुन पाउनुपर्ने थियो नि, त्यो पनि पाइएको थिएन क्या हामीले।
कोरियन कति 10-12 लाख जस्तै थियो होला नि त, 13-14 त्यस्तै होला।
11-12 लाख त्यस्तै बेसिक सेलरी, तर नपाउने क्या। अनि जेमा पनि काटिदिने पैसाहरू चाहिँ, अनि अरूको काट्दैन रहेछ, आफ्नो चाहिँ काट्ने होइन। अनि गएर नोदोङबुमा गएर चाहिँ तपाईँको त्यो ल्याङ्ग्वेजको त्यो ल्याक अफ ल्याङ्ग्वेजले गर्दाखेरि होइन, कम्युनिकेसन गर्न नसकेको कारणले गर्दाखेरि एकदमै दुःख पाइयो। अनि गएर नोदोङबुमा गएर नोदोङबुमा जानुपर्छ, केस गर्नुपर्छ, भन्नुपर्छ, यस्तो भयो भने भन्ने पनि थाहा छ, तर ल्याङ्ग्वेजले गर्दाखेरि एकदम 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 गाह्रो भयो क्या।
अनले चुक्कियो त्यही अनुसारले अब जाने छ नि भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
म त भन्छु होइन, स्टुडेन्टमा जाने हुन् होइन, हामीले त पढाइ पनि रहेछौँ, यहाँनिर गाइड गरिरहेछौँ होइन। स्टुडेन्टमा जाने हुन् या इपिएसबाट जाने है, ल्याङ्ग्वेजमा चाहिँ एकदम बाल चाहिँ एकदम छारे भएर नत्र भने आफ्नो तपाईँले आफ्नो अधिकार पनि गुमाउनुहुन्छ क्या।
राम्रो सिक्नुहोस् है। हो नि। हो नि।
तपाईँले पाउने जुन ह्युमन राइट्स पनि तपाईँले पाउनुहुन्न क्या कुनै कुनै ठाउँमा त। त्यस्तो हुन्छ।
भाषाले गर्दा।
सबै कोरियनहरू एजुकेटेड छन्, राम्रो छन् भन्ने होइन, छैन नि दाजु,
लेख्नु नै आउँदैन कतिलाई त, त्यो छैन नि।
उनीहरूलाई कोरियादेखि
फेरि हामी भाइ बोल्दै भयो भने हामी कोरियामा गएर तल्लो लेभलको मान्छेसँग हाम्रो भेटघाट हुन्छ फेरि कोरिया गएपछि। त्यो अब त्यो लेभलको मान्छेसँग हाम्रो एउटा नेपालमा एउटा कन्स्ट्रक्सनमा काम गर्ने मान्छेसँग जस्तो भेटघाट त हो नि। त्यो व्यक्तिहरू बोल्ने मुखमा जे पाए त्यही बोल्ने होइन, ठाडो शब्द बोल्ने, त्यही हो कोरियामा गएर।
उनीहरूलाई त ह्युमन राइट्स नै थाहा छैन।
हजुर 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 हजुर
एउटा सानो कोरियन थियो क्या एकजना, उसलाई कतिसम्म थाहा नहुने भने कि एकचोटि आएर "My name is, my name is" भन्छ दाजु होइन। My name is भनेको के हो भनेर उसले आफ्नो नाम भन्न खोज्छ कि भनेर म सोचिरहेको छु, सुनिरहेको छु।
What's your name भनेको my
What is your name भनेर चाहिँ क्या दाजु, यस्तो भयो नि। अनि कस्तो खालको ल्याङ्ग्वेज हो होइन, नबुझ्ने भए त कोरियनमै भनेको, त्यतिसम्म त जान्ने थियौँ त हामी होइन।
उनीहरूले विदेशी भनेर अङ्ग्रेजी म पनि बोल्छु भनेर प्रयास गरेको, तर कोरियनको मलाई सबभन्दा एउटा मनपर्ने फाटो नि, उसलाई आए नआए नि प्रयास गर्छ कि, नोरेक गर्छ कि उसले, जेसुकै होस् जेसुकै भन्नुहोस्, तर त्यसपछि तपाईँले सिकाइदिनु भयो नि त, my name is भन्नुहोस् भनेर, my name is होइन, what is your name भन्नुपर्छ भनेर सिक्नुपर्छ।
प्रयास। name भन्नुपर्छ।
त्यसो उसले सिकाइदिएपछि फेरि उसले सिक्छ के। अनि हामी चाहिँ त्यो लाजमा हामी त भन्नु चाहँदैनौँ नि, त्यो भएर आए पनि नआए पनि भाषा भनेको चाहिँ बोलेपछि सिकिन्छ क्या प्र्याक्टिकलले के है। भाइ बोल्दै थियो, फेरि जोड्नुहोस् ल त्यो शब्द के के थियो होइन।
अनि त्यस्तो कोरियन भेटिन्छ होइन। अरू कति कोरियन यस्तो भेटिन्छ कि दाजु, तेरो चाहिँ गाउँमा चामल हुन्छ भनेर सोध्छ क्या ल अब हो। त्यस्तो कोरियनहरूसँग भेट हुन्छ भनेपछि उनीहरूको थिङ्किङ कस्तो हुन्छ होइन। उनीहरू एकदम आफ्नो देशमा चाहिँ उनीहरू एकदम उनीहरूको जिपिटी राम्रो छ, सबै थोक राम्रो छ होइन। अब
हामीभन्दा कोही छैन देश संसारमा, मान्छे भनेको हामी मात्रै हो।
हो, तर थिङ्किङ त के छ भन्दा अलिकति सानै छ नि दाजु, होइन?
डेफिनेट।
त्यस्तो छ भने त्यस्तो कोरियनहरूसँग काम गर्नुपर्छ भनेपछि तपाईँले तपाईँको अधिकार त्यहाँनिर, कोरिया एकदम राम्रो देश हो, त्यहाँनिर अधिकार छ, तर तपाईँले कोही कोही त्यस्ता पनि मान्छे हुन्छन् जसले चाहिँ तपाईँको अधिकारै खोसिदिएको पनि हुनसक्छ नि होइन।
विकसित हो, विकास
त्यस्तो हुँदाखेरि तपाईँले यदि भन्नु भएन भने तपाईँ त्यहाँनिर एकदम दबिनुहुन्छ नि त होइन। उसले आफ्नो अथोरिटी इम्पोज गरेको गरे गरेको गरे गर्छ होइन। त्यसरी दबिनुपर्छ, जुन चाहिँ के को कारणले भन्दा कम्युनिकेसन हो नि, ल्याङ्ग्वेज कम्युनिकेसन हो नि। होइन, मेरो त यो राइट्स हो भन्नुभयो भने उसले फेरि केही पनि गर्दैन है। कोरियामा मान्छेहरू हो।
बोल्नु चाहिँ सक्नु बोल्नु।
कोरियामा त त्यस्तै झगडा परेको हेर्दा नि यस्तो हात पछाडि बाँधेर यस्तो गर्छ नि दाजु होइन, त्यसरी झगडा गर्छ नि होइन।
मुक्का हानेकै पैसा दिनु परिहाल्छ।
त्यहाँ त पैसा तिर्नुपर्छ, ब्लड मनी तिर्नु।
गल्ती नै छैन भने पनि पर्यो अब त्यो चाहिँ।
त्यस्तो छ त्यहाँनिर। तर ल्याङ्ग्वेज कम्युनिकेसनले गर्दा चाहिँ दुःख पाइन्छ होइन। कति स्टुडेन्टहरू अब यहाँ केस कतिहरू आइरहेको छन् दाजु होइन। अस्ति पनि त्यो बिते मान्छेहरू मरेको केसहरू कतिवटा आएको आइगर्छ होइन। त्यो चाहिँ के हो भन्दा मान्छे डिप्रेसनमा गइरहेको हुन्छ होइन। त्यो चाहिँ के हो भन्दा तपाईँ त्यो वातावरणमा घुलमिल भइराख्नु भएको छैन क्या, त्यहाँ घुलमिल हुनुपर्छ। म अब मेरो केसलाई जोडेँ दाजु, मैले कस्तो हुन्छ भने म त्यो कम्पनीमा काम गर्दाखेरि मैले लाइफ टाइमको लागि एउटा चाहिँ सानो एक्सिडेन्ट लिएर आएँ, जुन चाहिँ मैले उपचार त्यहीँ गरेको थिएँ भने निको हुन्थ्यो होला, तर मेरो पछिको लागिसम्म भयो क्या।
कस्तो सागु?
के भयो भन्दाखेरि दाजु, म काम गरिरहेको थिएँ होइन, मुढा चाहिँ खागु खोङ्जाङमा।
खागु।
अब यत्रो यत्रो लगडी उतातिर उज्बेकी उज्बेकी, अब त्यहाँ त्यसको कोरियन साहु, कोरियन छोरा भएर उताबाट हालेको हालै गर्छ आरनमा होइन, म यताबाट तान्दै फाल्दै गर्नुपर्ने मेरो काम होइन।
नामु।
अनि यसरी आरनमा हाल्दै उतातिर रोलरले त घुमाउँदै लग्यो, उतातिर मेसिनमा लागेर अब मेसिनले तान्दाखेरि त्यसलाई त्यो नतानेर ब्याक फालिदियो क्या, उछिटेर आएर मेरो यहाँ हिपमा लाग्यो, यहाँ पछाडिपट्टि।
केही भएन? ठुलो एक्सिडेन्ट भयो होला त्यसो भने त है?
अब म ती लडेँ क्या दाजु, म अराउन्ड सर्टेन टाइमको लागि अनकन्सियसै जस्तो भयो क्या, यहाँ लाग्यो है, हिपमा लाग्यो, अनि अनकन्सियस भएँ।
त्यत्रो मुढा लागेको अनि
अनि त्यसपछि उठ्दाखेरि कस्तो तिरिमिरी अब तोरीको फुल देखेँ मैले त। अनि अब त्यति बेला के थियो भन्दा कम्युनिकेसन कम थियो, अनि मलाई होइन, तिनजना थियौँ, तर हामी क्या, एकदम त्यति बेला एकदम कम थियो क्या भाषा।
नेपाली तपाईँ एक्लै हुनुहुन्थ्यो? तिनजनै भाषा नआउने? भाषा त्यसो बोल्नु पर्थेन त्यति बेला, होइन?
अनि त्यस्तो भयो अब त्यहाँनिर, अनि त्यति सर्टेन टाइमको लागि निको भयो जस्तो, फासु टाँसी त सक्यो, ठिक छ ठिक छ है, खेन्छना।
पासमा टाँसिदियो।
फासु टाँसिदियो, खेन्छना खन्चल कया भन्छ है, इरहे भन्छ। अनि अब एकछिन काम गरेँ, गाह्रै भयो। अनि ठिकै छ, आज रेस्ट गर भन्यो, उसलाई अलिक फिल गरेछ, आज रेस्ट गर भन्यो, आराम रेस्ट गरेँ। भोलि बिहानै उठ्दाखेरि नदुखे जस्तो भयो, तर पछि सर्टेन टाइममा फेरि दुख्ने, अनि फेरि निको हुने, फेरि दुख्ने, यस्तो हुन्छ क्या। मतलब के भएछ भन्दा अहिले मैले चाहिँ फिल गरेँ कि त्यो मेरो चाहिँ मसल्स चाहिँ क्र्याक भयो क्या।
क्र्याक भयो।
मसल्स नै तपाईँको त्यो मासु चाहिँ चिरिन्छ नि, त्यस्तो हुन्छ, त्यस्तो फेरि निको हुँदैन रहेछ।
हो नि, त्यो लङ लास्टिङ।
मेरो जाडो भयो कि दुख्छ क्या दाजु।
अहिले पनि दुख्छ है?
दुख्छ नि दाजु।
अनि उपचार के गर्नु, कम्पनीले केही नै गरेन?
कम्पनीले त्यति बेला केही भएन, सर्टेन टाइमको लागि निकै भयो क्या दाजु।
सिमहरू केही गरे भए राम्रो हुन्थ्यो होइन त्यति बेला?
त्यति बेला चाहिँ मैले एमआरआई गरेको, स्क्यान गरेको थिएँ भने त्यसको मेरो प्रब्लम त थाहा हुन्थ्यो अनि मैले उपचार पनि गर्न पाउँथेँ।
थाहा हुन्थ्यो।
अनि मैले यो कुरा गएर नोदोङमा राख्दा पनि सर्टेन टाइम निको हुन्छ, सर्टेन टाइम चाहिँ ऊ हुन्छ। अब यो के खालको, मलाई पनि कस्तो कन्फ्युज कन्फ्युज भयो क्या। अब जाडो जाडोमा दुख्छ, अरू बेला दुख्दैन है। एकदम त्यहाँनिर साह्रै दुःखले काम गर्यो। अनि त्यो कारणले गर्दा चाहिँ अब के गर्यो भन्दा दिनभरि काम गर्ने, रातभरि पढ्ने जस्तो भयो क्या दाजु। अनि ल्याङ्ग्वेज पनि अलिकति
त्यहाँबाट आफ्नो फेरि भाषा सिक्नुपर्छ भने त्यहाँबाट भाषापट्टि पनि फेरि आफ्नो समय निकाल्नु
बुकै मैले त लगभग खाइदिएँ क्या, बुकै पढेर सकाएँ। त्यसपछि अब मलाई मोबाइल नचाहिने भयो, नोदोङमा गएर चाहिँ मैले आफ्नो कुरा राख्न सक्ने भएपछि यस्तो यस्तो भएको विगत यति मैले त पर्सनली सिकेँ क्या पढेर।
आफ्नो पर्सनल तरिकाले सिक्नुभयो।
अनि अब कति चाहिँ हाम्रो चाहिँ अब कोरियामा चाहिँ कतिजना दाजुभाइहरू काम गर्नुहुन्छ नि त, उहाँहरूलाई चाहिँ अब काम गर्दै गर्दाखेरि यदि त्यस्तो खालको मेरो जस्तो केस होइन, यदि एक्सिडेन्ट फ्याट्टै भइहाल्यो भने तपाईँले सिधै गएर कम्पनीलाई भनेर होइन, भन्नको लागि त ल्याङ्ग्वेज हुनु पर्यो, ल्याङ्ग्वेज राम्रो हुनु पर्यो तपाईँको होइन, त्यही बनाउनुहोस् भन्न
समाधान भएन भने कोही साथीहरूसँग पनि लिएर।
सहयोग पर्यो, सहयोग मागेर तत्कालै गएर उपचार चाहिँ गराइहाल्नु पर्यो। अब कोरियामा उपचार गराएको भए त्यहाँको टेक्नोलोजी त होइन हाम्रोभन्दा कहाँ हाई छ नि त दाजु, त्यहाँको उपचार प्रविधि पनि राम्रो छ।
हो नि, हो नि। फेरि कम्पनीको अब सान्ची फर्म पनि उपलब्ध हुन्छ होइन, त्यसले गर्दा चाहिँ कम्पनीमै भएको घटना हो नि त त्यो त।
हो, कम्पनीभित्र
त्यसलाई सान्ची फर्म पनि उपलब्ध हुने हुँदाखेरि चाहिँ त्यति बेलै गर्दाखेरि राम्रो है।
त्यो त हामी जति पनि दाजुभाइ हुनुहुन्छ कोरियामा होइन, उहाँहरूलाई चाहिँ ठ्याक्क त्यस्तो भएको केसमा चाहिँ पछि आएर त्यही सानो इफेक्टले गर्दा पछिसम्म दुःख नहोस्।
साहुलाई किन दुःख दिनु भनेर अब त्यसो सम्झिन्छ कि, अनि त्यसले पछि गएर आफूलाई असर पर्छ। म पनि कोरियामा म पनि साहु एक्लै थियो कि, साहु र म मात्रै काम गर्थेँ। र म चाहिँ कुमसोकमा है, यो पित्तल कम्पनी थियो।
धातु।
धातुमा, अनि त्यसमा काम गर्थेँ। म एक्लै थिएँ। अनि त्यसपछि साहु हुनुहुन्थ्यो कि, साहु चाहिँ भगभगे हुनुहुन्थ्यो अलिकता, जिब्रो, अब मान्छे चाहिँ एकदमै बुद्धिजीवी, तर अब जिब्रो चाहिँ अब लतपतेर बोल्ने के, उली भन्ने के बोल्दाखेरि उरी भन्दा उली भन्ने होइन, यसरी बोल्नुहुन्थ्यो। अनि साहु चाहिँ अब म बेलुका सामानहरू सबै बनिसकेपछि उहाँले चाहिँ अब गाडीमा डेलिभरी, गाडीमा लोड गरेर डेलिभरी गइहाल्नुहुन्थ्यो कि। अनि म एक्लै काम गर्थेँ। सबभन्दा हलुङ्गो भनेको 30 किलो, 60देखि 70 किलो बोक्नु पर्ने, एक्लै उचाल्नु पर्ने कि। अनि त्यो एक्लै थियो, सपोर्ट गर्ने कोही पनि थिएन कम्पनीमा होइन। अनि मैले अब एक्लै उचालेर यसो हाल्ने क्रममा ढाड त्यति बेला मेरो एकदमै सड्कियो कि, म त ड्याम्मै भुइँमा पछारिएँ। त्यहाँबाट म त चहलपहल गर्न सकेन, म त बामे सर्दै गएर अनि त्यस पछाडि गएर अगाडि थेमुनमा मेन ढोकामा आएर अगाडिपट्टि कम्पनीलाई चाहिँ दोवाजुसेयो भनेर होइन, सहयोग गर्नुहोस् भनेर। अनि त्यस पछाडि आएर त्यो अगाडि कम्पनीको बङ्गलादेशीहरू हुनुहुन्थ्यो, कोरियन पनि हुनुहुन्थ्यो, उहाँहरू आएर मलाई चाहिँ उङ्गुप्छा एम्बुलेन्स बोलाएर त्यस पछाडि हस्पिटलमा गएर मैले 6 महिना मैले उपचार गरेँ होइन। मेरो यो पाटोको यो सबै प्यारालाइस भएको थियो, पुरै प्यारालाइस, म चल्नै नसक्ने होइन।
प्यारालाइज नसा चेपिएर त्यस्तो।
6 महिना मैले कामै गर्न, त्यति बेला उपचार कम्पनीबाट पनि अब उपचारको फर्मले गर्दा कम्पनीबाट पनि भयो होइन। त्यसलाई उपचारको विधिहरू राम्रोसँग नै भयो, छिम धेरै हानिउनमा गएर छिम चाहिँ धेरै लगाएँ होइन। त्यस पछाडि गएर पछि एउटा भ्याक्सिन आउँदो छ, अपरेसन गर्नु नपर्ने खालको एउटा भ्याक्सिन लगाइदिनु भयो, त्यहाँबाट म तङ्ग्रिएको। र मैले अहिले त्यो त्यहाँ सिकाइदिएको जुन व्यायाम छ नि डक्टरले, त्यो व्यायाम गरेको मैले 20 वर्ष निरन्तर भयो ढाँडको होइन, त्यो यसो गरेर खुट्टा तान्ने होइन, त्यो निरन्तर गरिरहेको छु होइन। त्यो गरिनँ भने मलाई अहिले पनि अब चस्किन्छ, पेन हुन्छ होइन।
पेन हुन्छ नि।
त्यस्तो खालको समस्या चाहिँ भयो भने कम्पनीमा त्यति बेलै समाधान गर्नेतिर जानु होला, सबभन्दा राम्रो चाहिँ होइन।
हो
सबै प्रायः जसो कोरियामा काम गर्दाखेरि दुर्घटना भनेको सुङ्गानमा हुने हो, क्षणिकमा, कति बेला हुन्छ भने थाहा हुँदैन क्या।
हो नि,
त्यही भएर अलिकति चिपचुङ पनि हुनु जान्नुपर्छ काम गर्दाखेरि होइन, केन्द्रित भएर पनि काम गर्दा राम्रो होइन।
केन्द्रित हुनु पर्यो।
भाइको जुन एउटा स्वास्थ्यको एउटा जुन कोरियामा भयो एउटा थाच्छिदा एउटा सागो एउटा थाङ्गेनादा के हो भने चाहिँ अब ठुलो दुर्घटना भएर एउटा के अस्वस्थ भइएन, त्यो एउटा ठुलो तपाईँलाई एउटा भगवान्ले एउटा तपाईँलाई एउटा चाहिँ सपोर्ट भयो होइन, त्यो एउटा ठुलो कुरो हो। त्यही भएर अहिले तपाईँ हामी भेट हुँदैछौँ एउटा कोरियाले गर्दा नै होइन। जुन अब कोरियाको जुन भाइको चाहिँ अब कोरिया छ नि, कोरियाको बसाइ, कोरियाको वैदेशिक रोजगार थियो नि, भाइको चाहिँ वैदेशिक रोजगारको यात्रा चाहिँ पहिलो कोरिया नै हो कि त्योभन्दा अगाडि कुनै देश गएर आइसक्नु भएको थियो त?
होइन दाजु, पहिला चाहिँ अब पढ्दा पढ्दै +2 के अरे +2 सकेर हामी यहाँनिर पाटन पढ्दा पढ्दै हामीले कोरियालाई नै फर्स्ट डेस्टिनेसन बनाइयो भनौँ न, अरू कुनै देश म गइनँ।
पहिलो यात्रा नै, पहिलो यात्रा नै, पहिलो इन्टरनेसनल अन्तर्राष्ट्रिय जहाज नै पहिलो कोरिया थियो है है है।
पहिलो यात्रा हो मेरो, फर्स्ट एन्ड लास्ट पनि त्यही हो क्या दाजु। त्यसपछि म गइनँ क्या, अरू देश कुनै पनि गइनँ।
जुन चाहिँ अब युवा अवस्था थियो भाइ होइन, भाइको मैले अब डाटा यसो हेर्दाखेरि 2013मा गएर 5 वर्षको बसाइ मात्रै गर्नुभयो। अझै युवै हुनुहुन्थ्यो, अझै जवानै हुनुहुन्थ्यो, कोरियामै बस्दा पनि त हुने थियो नि त होइन।
हजुर, 4 वर्ष
कोरियामा पनि अझै दोस्रो कार्यकाल पनि गर्न सकिन्थ्यो, अझै नेपाल आएर विदेशमा गएर पनि अमेरिका धनी राष्ट्रमा अझै जान सकिन्थ्यो होला होइन, अलि पैसा पनि आर्जन भएको थियो।
थियो दाजु।
तैपनि त्यो सोचाइ नराखिकन आफ्नै देशमा गर्नुपर्छ होइन, आफ्नै देशमा के गर्नुपर्छ भन्ने जुन सोचाइ छ नि, यही नै ठुलो महान जस्तो लाग्छ। यो सोचाइ कसरी गर्नुभयो त?
यस्तो दाजु, अब यो मैले चाहिँ के चाहिँ फिल गर्छु भने मैले कोरियामा 5 लाख कमाउने कम्पनीमा नि काम गरेँ दाजु होइन, 400% बोनस हो।
हो, कम्पनी पछि चेन्ज गर्नुभयो?
कम्पनी चेन्ज गरेर मैले 3 वर्ष त म ल्याङ्ग्वेज कम्युनिकेसनको कारणले गर्दा म त्यही कम्पनीमा खागु खङजाङमा आया आथा भन्दै काम गरेँ क्या। हो त्यो फिल हो, त्यसले गर्दा मलाई कोरिया त एक त सम्झिनै मन लाग्दैन थियो क्या। म एनी how जान्छु, घर जान्छु, म घरमा पनि फोन गर्थेँ।
त्यो एउटा कम्पनीले गर्दाखेरि, एउटा कम्पनीले गर्दाखेरि त्यो एउटा कम्पनीको व्यक्तिले गर्दाखेरि, त्यो एउटा कम्पनीको क्षेत्रले गर्दाखेरि एउटा घात भएको हो, तर त्यो सबैलाई होइन नि फेरि, होइन होइन होइन।
हो, एउटै कम्पनीले गर्दा मतलब सबैलाई होइन दाजु, कोरियामा पनि त्यो लिमिटेड कम्पनीहरू त्यस्ता छन्, लिमिटेड मान्छेहरू त्यस्ता छन्, एकदम थोरैमा क्या।
हो नि, हो नि, हो नि,
जुनमा चाहिँ हामी यहाँबाट यो खोयाङ खगाजीबाट जाने हो, यो इपिएसबाट जाने केही मान्छेहरू पर्छन् क्या, त्यसमा म पनि परेँ क्या।
10 जनामा एकजना पर्छ त्यस्तो हो। हो, पर्छ त्यो। हो,
त्यसले मलाई कोरिया चाहिँ एउटा एकदम यहाँ चाहिँ एकदम पेलिनु पर्दो रहेछ भन्ने खालको फिल गरायो, सङ्घर्ष गर्न सिकायो क्या।
त्यसले फेरि ठुलो सङ्घर्ष गर्नु सिकायो नि त फेरि।
म भाषा त्यति बेलै तपाईँको दिनभरि काम गर्दै बेलुकाभरि चाहिँ सेल्फ स्टडी गर्ने, त्यसलाई चाहिँ एनालाइसिस गर्ने होइन, त्यसलाई चाहिँ कसरी सिक्ने भन्ने कुरातिर ध्यान दिएर भाषा पनि राम्रो बनाएँ क्या मैले पछि नि। त्यसपछि कम्पनी चेन्ज गरेँ मैले, मेरो टाइम पनि आउन आँटेको थियो, तर मैले 2 वर्ष अराउन्ड हुँदाखेरि 3 वर्ष नपुगिकन म 2 वर्ष अराउन्ड हुने बित्तिकै मैले फेरि नोदोङमा गएर एप्लाई गरेँ क्या। मैले सिङ्गो गरेँ, साउको विरुद्धमा सिङ्गो गरेँ। मैले सबै लिस्ट बनाएको थिएँ। मैले यसरी काम गर्दाखेरि मैले यसरी चाहिँ जसरी यो खिचिकतेरो चाहिँ पाउनु पर्ने जुन वर्ल्ड छ, मेरो चाहिँ पाएको छुइनँ मैले।
थेचिकम पनि दिएन?
थैजिकम त हालिदियो उसले पछि, तर कम्पनी छोडेपछि पछि 2 वर्षको थैजिकम त हालिदियो, तर त्यहाँ पाउने जुन बेसिक वे चाहिँ मैले पाइरहेको थिइनँ। मेरो चाहिँ यसरी यसरी कट्टा गरिदिरहेको छ, मेरो जुन चाहिँ खेयाकमा छैन, जुन कुरो चाहिँ मैले मेरो कट्टा गरिदिरहेको छ, यो चाहिँ मैले अघिल्लोचोटि म धेरैचोटि आइसकेँ यहाँनिर, मेरो कम्युनिकेसनको प्रब्लमले, ल्याङ्ग्वेज प्रब्लमले गर्दा मैले भन्न सकेको थिइनँ। म अहिले सेल्फ स्टडी गरेर अलिअलि बोल्न सक्ने भएर आएको छु, मलाई हेल्प गर्नुहोस् भनेर म नोदोङबो गएपछि त्यति बेलै मेरो सिङ्गो रजिस्टर गरिदियो। ठ्याक्कै म्यासेज आयो, ल तपाईँको अपोइन्टमेन्ट यति है। मेरो चाहिँ त्यहाँ अपोइन्टमेन्ट आयो, टाइम डेट दियो, साउलाई पनि बोलायो, त काममा नजा, अहिले जानु पर्दैन, म त जान्न काममा भने होइन। साउसँग त्यस्तै भएर आइरहेको थियो होइन।
त्यसपछि साउ आयो, साउसँग अब कुरा भयो। अनि नोदोङबुको मान्छेहरूले पनि श्रमिकलाई अहिले बोल्न सक्यो भने त उनीहरूले हेल्प गर्छ नि त। हो, बिचरा विदेशबाट आएको, काम गर्नलाई एउटा चाहिँ परिवार पाल्नको लागि आएको मान्छेलाई यसरी चाहिँ साउले यसरी आफ्नो अथोरिटी इम्पोज गरेर काम मात्रै लिएर पनि भएन। हाम्रो कोरियाको एउटा इमेज जुन छ, कोरिया त एउटा राष्ट्र हो, धेरै
कोरियाको मानव अधिकारको भनेको एकदमै ठुलो एउटा then छ कि कोरियाको।
त्यस्तो देश हो, होइन? उनीहरूले त अब गभर्मेन्ट पक्षको मान्छेले त, होइन, सहीलाई सही, गलतलाई गलत भन्छ नि त, होइन? साउलाई चाहिँ उसले भनिदिएपछि अनि म त्यहाँबाट कम्पनी सरेँ क्या आफ्नै क्षमताले। तैँले अब यसलाई चाहिँ कम्पनी रिलिज लेटर दिन्छस् कि तेरो केस चाहिँ फर्दर अगाडि बढाऊ भन्दाखेरि ठिकै छ, यसलाई पठाइदिन्छु भनेर उसले मलाई पठाइदियो। अनि फेरि दुईजना साथीहरू धेरै अब त्यहाँ धेरै दुःख मनाउ गर्थे क्या, अनि उनीहरू धेरै दुःख मनाउ गरिरहेको थियो। उनीहरूलाई पनि मैले यसरी गर, त्यो प्रक्रियामा जा उनीहरू हाम्रै उता पूर्वतिरकै हुनुहुन्थ्यो, दुईजना साथीहरू हुनुहुन्थ्यो।
दुईजना साथी चाहिँ कहाँको हुनुहुन्थ्यो? अहिले पनि भेटघाट छ?
अहिले उनीहरू कोरियामै हुनुहुन्छ, तर मैले चाहिँ कोरिया बस्न सकिनँ क्या।
ए, मैले कोरिया छ अहिले दुईजना साथी?
दुईजना कोरियामै हुनुहुन्छ, E7 भिजा बनाएर साथीहरूलाई चाहिँ ठिक छ, राम्रो गर्नु भएको छ, होसियारले गर्नुहोस् भन्छु, होइन?
उहाँलाई के भन्नुहुन्छ? नेपाल आइज भन्नु पऱ्यो नि त।
अब उहाँ अब सिप राम्रो सिक्नु भएको छ भने त्यसलाई सिपलाई चाहिँ लिएर आउनुहोस्, होइन? यहाँ केही गरौँ, साथीभाइ मिलेर केही गरौँ त भने दाजु, होइन? हामी कोरिया कोरिया मिलेर, कोरियाको एउटा गरेर आएका साथीभाइ मिलेर सानो सानो प्रयासले गऱ्यो भने तपाईँहरूले, होइन, अहिले तपाईँहरूले गरे जस्तो ठुलो ठुलो कार्यहरू गर्न सकिन्छ नि दाजु, होइन?
साथीहरूको नाम चाहिँ के हो?
लिम्बू लिम्बू भन्थ्यौँ दाजु, होइन? एकजना लिम्बू हुनुहुन्छ है, एकजना दाहाल हुनुहुन्छ। कोरियामा के थियो भने हामी नामै बोलाउँथ्यौँ क्या सबै, होइन? अब हामी लिम्बू दाहाल, उसले मलाई थापा भन्थ्यो क्या, होइन? त्यस्तो थियो क्या, यो कोरियनले जे भन त्यही क्या, होइन? त्यति बेला चाहिँ,
त्यति साथीहरू अहिले यसो फोको सिप्पो हुन्छ कि हुँदैन?
होइन, मिस गर्छु।
त्यो पहिलो यात्रा थियो नि त उहाँसँग।
पहिलो यात्रा थियो, दुःख
पहिलो सँगै एउटै क्षेत्र, एउटै ठाउँमा काम गरेको थियो, होइन? त्यो एउटा कहिले कहिले छुक हुन्छ क्या त्यो, होइन? सम्झना रहन्छ जुन, त्यही भएर अहिले त्यो कुरा निकाल्नु भयो नि त, एउटा सम्झनाले गर्दा, होइन? साथीभाइहरूलाई पनि अब त्यो सम्झना थियो। जस कोरियामा उहाँ चाहिँ दोस्रो कार्यकाल बसिराख्नु भयो कि कसो?
एकजना साथी चाहिँ E7 भिजा नै चेन्ज गरेर बस्नु भएको छ, होइन? अनि अर्कोजना साथी चाहिँ फेरि दोस्रो कार्यकाल जानुभयो चाहिँ। तर म चाहिँ गइनँ। म चाहिँ त्यही मेरो पहिलो कम्पनी छोडेपछि म दोस्रो कम्पनीमा आएर मैले राम्रो कम्पनी पाएँ क्या।
राम्रो भयो नि नेपालमा बसेको, होइन?
म जम्मा 1.5 वर्ष 2 वर्ष अराउन्ड त्यहाँ एउटा कम्पनीमा काम गरेँ। त्यो कम्पनी, होइन, जस राम्रो कम्पनी क्या, यो हुन्डाई कियाको अटो पार्ट्सहरू बनाउँथ्यो क्या त्यसले। त्यो कम्पनीले चाहिँ बोनस पनि राम्रो दिएको थियो, होइन? बोनस दिने कम्पनी त हाम्रै पालामा आइसक्दा लगभग लगभग धेरै कम थियो, तर त्यो कम्पनीले दिइरहेको थियो। हामीले 400% बोनस पनि पायौँ त्यो कम्पनीमा, राम्रो थियो। अनि त्यही कम्पनीमा काम गरियो। अब त्यहाँको सिप चाहिँ फेरि मलाई मेरो चाहिँ ब्याड लक, अब मैले त्यो सिप चाहिँ यहाँ युज गर्न चाहिँ पाइनँ।
त्यो त सकिँदैन।
सकिँदैन रहेछ क्या दाजु, त्यो इक्विपमेन्ट छैन, त्यो खालको कम्पनी छैन नेपालमा।
मै 15 वर्ष एउटै कम्पनीमा काम गरेको, त्यसको अब कुनै इक्विपमेन्टहरू मैले किन्न सक्दैन। अब मैले एउटा पार्ट मात्रै सिकेको हुन्छ, त्यो अल पार्ट सिकेको हुँदैन। त्यो कम्पनीको छेजोबको कामै काम छैन क्या।
छेजोबको काम हाम्रो नेपालमा खासै गर्न सकिँदैन रहेछ।
जसमा अब भाइ चाहिँ एउटा पहिलो यात्रा कोरियाको र इपिएस प्रणालीबाट, रोजगार अनुमति प्रणाली, एम्प्लोइमेन्ट पर्मिट सिस्टमबाट, जुन चाहिँ 2011मा एउटा चाहिँ जुन पहिलो इपिएस भाषाको परीक्षा पास गर्दाखेरि त्यो एउटा कतिको कतिको एउटा खुसियाली भन्नुभएको थियो, होइन? त्यो खुसी सँगसँगै फेरि अब म कोरिया जाने भन्ने एउटा मनबाट एउटा खुसीको एउटा भयो। त्यो हुँदा पर्खाइ फेरि 2 वर्ष म अन्तिममा एउटा भाग्यवश फेरि उनी छुवाछ, भाग्य राम्रो भएर 2013को अन्तिममा कोरिया जाने यात्रा तय भयो।
हजुर।
जुन एउटा कोरियाको यात्रा तय हुने र कोरिया जाने प्रस्थान गर्ने बेलामा जुन एउटा एक्साइटेड हुन्छ नि कोरियाको, कोरिया कस्तो होला, कोरिया भूमि भनेर, होइन? त्यो जहाज चढेर जुन त्यति बेला कोरिया जाने 2013मा चाहिँ जुन हामीले रातो टोपी र ज्याकेट दिन्थ्यो कि दिन्थेन?
दिन्थ्यो दाजु,
दिन्थ्यो है त्यसलाई। त्यो टोपी र त्यति बेला त एयरपोर्टमा पनि सिधै एयरपोर्टबाटै भित्र हाल्थ्यो नि त। अनि अहिले चाहिँ अब भित्रभित्रै भित्रभित्रै लगेर बाहिर निकाल्छ। त्यति बेला चाहिँ बाहिर जुन एयर निस्किने ठाउँ छ, अरू पब्लिक निस्किने सँगसँगै लान्थ्यो कि मान्छेले धेरै हेर्थ्यो कि मान्छेले त्यति बेला, है। अनि त्यो सोचेर कोरियाको भूमिमा जुन इन्चन एयरपोर्टमा टेकियो नि, टेक्दाखेरि त्यति बेलाको एउटा केही कसरी त्यसलाई चाहिँ एउटा एक्सप्लेन गर्नुहुन्छ?
त्यति बेला हामीलाई त्यहाँ वाङदी लामा भन्ने
वाङदी लामा, मेरो गाउँ ताप्लेजुङकै हो।
एकदम राम्रो मान्छे हुन्छ, त्यो नेपालीहरूलाई धेरै सहयोग गर्नुहुन्छ। उहाँहरू आउनु भएको थियो रिसिभ गर्नलाई, होइन, ठ्याक्क आउनु।
मेरो गाउँको भाइ हो।
अनि हामीलाई त लस्करै लाइन लगाएर त्यो एउटा त्यो के भन्छ, त्यो गन हान्दो रहेछ नि, छर्र हानेर चाहिँ त्यो किटाणु मार्ने क्या, कि त यसले के लिएर आयो कि, होइन, त्यो उनीहरूले डिटक्स गर्दो रहेछ, होइन? त्यस्तो गरेर अनि अब भएर हानेको छ है। अनि त्यो त उनीहरूको अब राम्रै कुरा होला, सेक्युरिटी सिस्टम।
नियम हो, सिस्टममा।
यसो फिल गरेँ, के हो यो, हामीले मात्रै हानेको हो कि जस्तो फिल भयो। त्यसपछि अब साथीभाइ त्यहाँ हुन्जेलसम्म त एकदमै ठिकै लागिरहेको थियो क्या दाजु। त्यो ट्रेनिङ सेन्टरमा हुन्जेलसम्म पनि ओहो वाउ नै फिल भइरहेको थियो। अब जब चाहिँ नि साउ नोदोङबोमा हामीले साउ रिसिभ गर्न आयो, अनि नोदोङबोबाट टक्क साउसँग अलिअलि थोरै थोरै आउने कुरा गर्दै, के कम्पनी हो, कतिजना छन् भन्दै यसो गर्दै कुरा गर्दै आउँदाखेरि यति उति हो भन्दै थियो होइन। अनि साउको छोरा आएको रहेछ होइन। म साउ होइन, म साजाङनिम होइन, म चाहिँ ख्वाजाङनिम हो भन्थ्यो होइन।
साउको छोरा पनि बाउमुनि काम गरिदिन्छ होइन, स्टाफ भएर है।
बाउमुनि काम गर्थ्यो। As a staff जस्तै।
बाउले कम्पनीमा बाउलाई बाउ भन्नु पाइएन, साजाङनिमै भन्नु पर्यो है। नियम कति राम्रो छ है कोरियाको है।
उनीहरूको एकदम ठिक छ। त्यहाँबाट उसले गाडीमा ल्यायो, अनि अरू बिचमा चाहिँ पाङ उयो किनिदिँदै होइन, टक्क भन्दै होइन, राम्रो गर्दै लग्यो।
राम्रो गर्दै लान्छ नि बाटोमा त।
ठिक छ, राम्रो छ है क्या हो कम्पनी भने दाजु। त्यो कम्पनीको गेटमा पुगेको छु त, अनि पानी जमेको छ होइन, चिल्ला चिल्ला बाटोबाट सट्ट कम्पनीमा छिर्दा त त्यो यो चाहिँ त्यो नामुको मोक्सेको त्यो थपहरू टक्क भिजेको छ, ओहो, धुलै धुलो छ काम। साउ त निस्किन्छ धुलै धुलो, टोपी भएर साउ निस्किन्छ त ल, अब यो साउ अनि झसङ्ग भयो।
वास
यस्तो मान्छेले अब साउ भन्नुपर्ने यो मान्छेलाई साउ हो, इन्सा गर भन्यो होइन। हिंसा चाहिँ अब गरियो होइन, मिका भन्दै गरियो निहुरिएर होइन। अब त्यति बेला चाहिँ हामीलाई धेरै निहुरियो भन्ने चाहिँ राम्रो मानिन्छ भन्ने सिकाएको छ, निहुरिएर गरियो दाजु होइन, हिंसा गरियो। तर यस्तो फिल भयो, अब यो त हाम्रो गाउँघरतिर त्यो रोलामा आरन काट्दाखेरि त्यो हामीले चाहिँ काठहरू लकडीहरू छिर्थ्यौँ, त्यस्तै छ कम्पनी त। जस्ट त्यहाँ डिफ्रेन्स चाहिँ के थियो भन्दा अब कम्प्युटराइज सिस्टम रहेछ क्या त्यहाँ चाहिँ, कम्प्युटरमा चाहिँ त्यो साइज मिलाउने चाहिँ त्यति थियो क्या डिफ्रेन्ट। त्यो हेर्दाखेरि झसङ्गै भयो क्या दाजु, एउटा सोचेको कोरिया होइन, मैले जुन खालको एउटा ड्रिमल्यान्ड थियो मेरो कोरिया, त्यहाँको सिटीहरू हेरिन्थ्यो, त्यो सोल टावर हेरेको होइन हामीले त,
कोरिया ड्रिम है। 화면मा मात्रै हेरेको हो नि त हामीले त, स्क्रिनमा होइन।
त्यो हेउन्दे बिच हेरेको, सोल टावर हेरेको, जेजुदो हेरेको पिक्चरमा, वाउ यस्तै होला कोरिया। त्यहाँ पुगेपछि झसङ्गै भयो क्या, आधी ज्यान सक्यो क्या, अब आधी ज्यान सक्यो। त्यसपछि अब यसो हेरेको बस्ने त्यहाँ भन्दा कन्टेनर दाजु। अब अहिले त त्यो सिस्टम हटायो, कन्टेनर नराख्नु भनेर चाहिँ अहिले त हटाएछ है।
पहिला म पनि कन्टेनरमै बसेको पहिला।
कन्टेनरमा बस्यो गयो, बेडसेड केही छैन, कहाँ सुत्ने हो भनेको यिनीहरू हो भने एउटा ऊ दियो।
भुइँमा है? फाताकमा।
अब टोइलेट जान मन लाग्यो, टोइलेट कहाँ जाने भनेको छैन, ऊ यता यहाँ जङ्गल देखिरहेछ, ल लु उतातिर कुनातिर चाहिँ यार हामी त यार जस्तो गरिबबाट आए पनि एउटा टोइलेट त हामीले घरमा बनाएका थियौँ, यति साह्रो किन के भन्ने फिल भयो। के गर्नु, ठिकै छ।
है।
अनि एक दुई दिन त अब त्यो पाहाडतिर यसो गएर बिहान बिहानै गरियो।
जगिङ पनि यसो थोङसान पनि
अब अति भएपछि बरु आफै बनाउँछौँ भनेर साउलाई भनेर अनि लु बना भनेर यता त्यहीँ अब मुढा तिनेर मुढा
ए टोइलेट आफै बनाउनु भयो?
रिङ ल्याइदिएँ भनेर रिङ सिङ हाल्यौँ, आफै बनायौँ क्या टोइलेट पनि।
पहिला हाम्रो त गाउँमा नि हुन्थ्यो नि रिङ यस्तो, त्यही रिङ है, चुप्लुङ्गै तल।
त्यस्तै खालको हो, छट्ट झर्दा
उठ्दै फेरि।
त्यो कोरिया होइन भन्ने क्या, त्यो कोरिया होइन, हामीले चाहेको कोरिया यो होइन। अब त्यहाँ त मैले नर्क जस्तै जिन्दगी बिताउनु पऱ्यो क्या त्यो कम्पनीमा त 2 वर्ष त एकदम क्या।
अब भाइको एउटा कोरियाको एउटा एकदमै नबिर्सिने क्षण चाहिँ एउटा भयो है यो है, जुन एउटा त्यो साहुले पनि त्यो टोइलेटहरू चाहिँ युज गर्दै हुनुहुन्छ होला नि है।
उनीहरूलाई के खालको होइन।
र अब अनि जुन चाहिँ अब कोरियाको एउटा एकदमै गाह्रो क्षण भनौँ न होइन, अब त्यस पछाडि गएर कोरियाको एउटा सम्झनामा होइन, सम्झना अथवा कोरियामा बस्दाखेरि एउटा बिर्सिनै नसक्ने क्षण चाहिँ कस्तो केलाई लिनुहुन्छ?
बिर्सिनै नसकिने क्षण चाहिँ कस्तो छ भन्दा दाजु, एकपल्ट चाहिँ साउको छोराले यसो गर्दाखेरि झ्याप्पे कलर पक्राएको थियो क्या, यतिसम्म थाहा थियो होइन।
के कारण?
मैले चाहिँ कम्पनी सर्छु भन्यो नि, कम्पनी सर्छु भनेपछि त्यो कम्पनीमा त्यो साउ म्यानेजर आफूभन्दा ठुला सबैको दुश्मन क्या।
त्यो
त्यस्तै पर्दा हाम्रै नेपाली दाजुभाइको दुश्मन हुनु पर्दो रहेछ क्या।
म पनि परेछु त्यो।
कम्पनी सर्छु भनेपछि त्यो खालको हुँदो रहेछ। अनि त्यसपछि मलाई एभ्री डे गर्ने चाहिँ नै यो इनिमी जस्तो क्या,
बिहेभियर क्या? बिहेभियर चेन्ज भइहाल्छ क्या त्यो।
बिहेभियर नै चेन्ज एक्कासी। उसले दिएको होइसिकमा त म जान छोडिदिएँ क्या, मैले यस्तो मान्छेले दिएको मैले कसरी खानु भन्ने भयो क्या। म 7-8 दिन के मैले लगभग त्यो पेन पनि भएको थियो दुखेर होइन, कम्पनी सर्छु भनेर भनेको थिएँ साउलाई, त्यस्तो व्यवहार गर्न थाल्यो। अनि काम गरिनस् भने खाना पनि नखा भन्न थाल्यो होइन, आफै रामेन मात्रै खाने होइन। 15 दिन 20 दिन त म रामेन मात्रै खाएर बसिरहेको छु क्या दाजु कोरियामा। अनि साउले अब काममा अब जानु कसरी होइन, दुखेको छु अलिअलि। अनि मलाई त्यो काम गरेन भने चाहिँ कामबाट निकालिदिन्छ, अर्को लेटर दिन्छ भन्ने पनि साथीभाइहरूले भनेको थियो क्या। त्यो पनि गलत रहेछ होइन, त्यो थिङ्किङ पनि गलत भयो। अनि त्यो मैले फिल गर्नु पऱ्यो। त्यो 15-20 दिन त मैले खाना नखाइकन क्या, म रामेन सामेन खाँदै कहिलेकाहीँ साथीहरूले अलिअलि ल्याइदिन्थ्यो खाना होइन, त्यहीँनिर खाएर त्यसरी बसेँ होइन। त्यो फिल भयो। साउले पुरै कलर पनि पक्राएको थियो होइन।
त्यो चाहिँ बिर्सिनै नसक्ने एउटा
त्यो चाहिँ मलाई अहिले पनि कोरियामा त्यो खालको बिहेभियर चाहिँ होइन, साथीभाइहरू पर्नुहुन्छ होला होइन।
म पनि परेछु।
त्यो आफूभन्दा धेरै वर्ष पुरानो दाजुभाइहरूसँग दाइहरूसँग सोधेर अब मलाई कम्पनी नै अब फेनग्याङ गर्नु पर्यो, त्यस्तो अवस्था आयो भने नि कसरी गर्ने, कुन चाहिँ कानुनी उपाय के छ, किन चाहिँ गर्ने भन्ने कुराहरूलाई मजाले बुझेर गर्नु होला। एक्कासी एगेन्स्टमा जानुभयो तपाईँले त्यो भनेको दोस्रो दिनदेखि तपाईँ साउको इनिमी हो, यो इनिमी सम्झिन्छ उसले त होइन, कम्पनी सर्छु भनेपछि हो। त्यो खालको मलाई एकदम नराम्रो फिल भएको थियो।
त्यो चाहिँ बिर्सिनै नसक्ने एउटा
म यति डह्रो थिएँ क्या दाजु होइन, त्यति बेलैदेखि डह्रो थिएँ म होइन। त्यो मुढाहरू फालेर मलाई त्यो उज्बेकीले पनि सक्दैन थियो क्या। त्यो उज्बेकी यत्रो मान्छे होइन, त्यो गोरुको मासु खाने मान्छे डह्रो डह्रो थियो उनीहरू होइन, त्यो बिफे मात्रै खान्थ्यो, डह्रो थियो क्या ऊ। उसले साउले चाहिँ उताबाट आरनबाट हालेको हाले गर्दा नि म एक्लै फाल्थेँ क्या, त्यतिर सब एक्लै फाल्थेँ क्या। तरतरी पसिना चुन्थ्यो दाजु होइन, खुट्टाबाट पसिना क्या, त्यो मोजा पसिनाले भिज्थ्यो है।
त्यो कस्तो भने मलाई पनि कस्तो भयो भने मैले कोरियामा 15 वर्ष काम गरेँ होइन, एउटै कम्पनीमा है, जुन त्यो कुमसोक एउटा पित्तल कम्पनीमा काम गर्दाखेरि म 2010मा चाहिँ मेरो स्ट्राइक क्र्याकडाउन भयो। मलाई कम्पनी कसले सिङ्गो गरेर मलाई कम्पनीमा घेरा हानेर पक्ड्यो कि। पक्रेपछि म त्यस पछाडि म यता मोक्तोङ चाहिँ अब वेगुगिङ राख्ने खामक छ होइन, त्यहाँ लगेर इमिग्रेसन छ, त्यहाँ पुऱ्याए पछाडि त्यसबाट लगेर ह्वासङमा अहिले सुवन ह्वासङको अहिले ठुलो अहिले त्यहाँ चाहिँ विदेशी इलिगल लाउनु पक्रिने जेल छ कि, त्यहाँ लगेपछि मैले त्यस पछाडि मैले साहुलाई फोन गरेँ। साहुलाई फोन गरेँ, मेरो थेजिकम र मेरो तलबहरू दिनुहोस् न भन्दाखेरि त्यो साहुले त्यो दिनु चाहेन। नचाहे भने म 14 दिन त्यो कारागारमा बस्नुपर्ने अवस्था थियो कि पऱ्यो कि होइन। त्यो अवस्था त्यो साहुलाई म अहिले कोरिया जान्छु, म अहिले वर्षमा 6-6 महिना कोरिया जाँदाखेरि त्यो साहुले मलाई त्यो गुण मलाई नलगाएको हुँदाखेरि त्यो कम्पनी म जाँदिनँ कि। त्यो म जिन्दगीमा कहिले भुल्नु नसक्ने मेरो एउटा क्षण कोरियाको त्यो छ कि। त्यो कम्पनीमा मैले 15 वर्ष उसको मैले काम गर्दै साहु कहाँ बनाइदिएँ मैले, उसको कुन ठाउँबाट थियो कुन ठाउँ पुगेको थियो होइन। एउटा ट्रक थियो हामुल छ एउटा मात्रै कुदाउनुहुन्थ्यो, पछि गएर ग्रान्जर गाडी किन्नुभयो होइन, कति अब धनाढ्य बन्नुभयो कि। तर मलाई 15 वर्ष पछाडि म त्यही कम्पनीबाट मलाई त्यस्तो अवस्था पर्दाखेरि त्यस्तो खालको बिहेभ गरिदिनु भयो कि, त्यस्तो खालको ह्याङदोङ गर्नु भएन। त्यो कुराले गर्दा म जिन्दगीभर त्यो साहुकोमा त्यो कम्पनीलाई मैले सम्झिनु पनि चाहन्न कि, कम्पनीलाई नभनौँ मान्छे साहुलाई होइन, त्यो भाइलाई पनि त्यस अवस्थाहरू हामी जस्तो अझै कोरियामा कतिलाई परिरहेको होला त्यो कुराहरू त होइन। अब त्यो अब नदेखिने मात्रै भएकोले, नबोलिने ठाउँ नभएर मात्रै होला होइन, त्यो छँदैछ। अनि अब जुन भाइको अहिले जुन गर्नुको व्यवसाय छ नि, जुन चाहिँ अब ओत्खाके भनौँ न, अब सिधै भन्दाखेरि कम्पनी नाम चाहिँ अब लेजेन्ड अफ फेसन भनौँ ओत्खाके होइन। अब रोदी घर त अब पहिले अब छोडिसक्नु भएको छ त्यो, अब त्यो रोदी घरको एउटा एक्सपिरियन्स भयो त्यो पनि एउटा होइन। त्यो अब रोदी घर गर्दै जाँदाखेरि चाहिँ कुनै एउटा पहिला रोदी गीतहरू सङ्गीततिर पनि के हुनुहुन्थ्यो कि अथवा रोदी गर्ने चाहिँ कोरियाको थालान सुन्छौँ भनौँ न होइन, रमाइलो गर्ने सुलसिप जस्तै भनौँ अब होइन, सुलसिप होइन।
नोरेबाङ
त्यो सुलसिपमा काम गर्नु त्यति सहजीकरण त थिएन कि। त्यो तृष्णा भन्ने रोदी घर चाहिँ कति वर्ष जति चलाएर चाहिँ त्यस पछाडि त्यसलाई त्याग गर्नुभयो?
हामीले त्यति बेला ठ्याक्कै 18तिर नै लगभग सुरु गरेको थियौँ होला हामीले, दुईजना साथीले सुरु गरेको थियौँ।
कोरियाबाट आएपछि?
हजुर, कोरियाबाट आएपछि होइन। ऊ पनि कोरियामा नटिकेर गर्न नसकेर फर्केको मान्छे क्या। अनि
उहाँ साथीको नाम चाहिँ ए, रमेश पाण्डे
रमेश पाण्डे। अहिले इचिहाना इन्टरनेसनल एकाडेमी उहाँले चलाइराख्नु भएको छ।
चलाउँदै
मैले चाहिँ बिचमा छोडेर मैले ओत्खाकेतिर लागेँ। हुन चाहिँ म नि अफिसमा इङ्गेज चाहिँ छु अहिले होइन, आफ्नै भाषा पढाइरहेको छु म एकदमै कोरियन भाषै पढाउँछु होइन।
कोरियन भाषै पढाउँदै हुनुहुन्छ?
उसले र मैले मिलेर खोल्यौँ होइन। सर्भिस सेक्टर राम्रो होला भन्ने थियो होइन। कति अब त्यति बेला अब्सट्याकलहरू पनि हाम्रो लागि त्यत्रो साह्रो केही थिएन क्या। त्यो जुन अब त्यहाँ हुने क्वारलहरू होइन, त्यस्तै खालको अब नापुन सारामहरू आउँथ्यो।
हो, त्यही त सुलसिप भनेको त्यही हो।
अब यहाँ लेडिजहरू हुन्थे, गायकारहरू हुन्थ्यो होइन, अनि त्यस्ता खालको मान्छेहरू हुन्थ्यो। हामीले धेरैजनालाई लगभग 20-22 जना मान्छेहरूलाई रोजगारी नै दिएको थियौँ क्या त्यहाँनिर।
त्यति बेला है?
त्यति बेला त्यहीँ मात्रै, त्यो रेस्टुरेन्टमा मात्रै राम्रो चलेको पनि थियो। त्यसपछि अब त्यसमा लगानी पनि हाम्रो त्यही 35-40 लाख रुपियाँ अराउन्ड हामीले त्यति बेला लगानी त्यति बेला राम्रै लगानी थियो।
त्यति बेला राम्रै लगानी हो।
अझ हामी क्रेडिटमा त्यो खागुहरू जति अब त्यो फर्निचर त सबै क्रेडिटमा थियो, पछि कमाएरै तिरेको हामीले। राम्रो चलाइरहेको थियौँ। तर कोभिड आउने बित्तिकै अब त्यो सबै बन्द भयो नि त। अनि त्यहाँको अब भाडा एभ्रिडे बढ्न थाल्यो।
साहुले त छोड्दैन फेरि।
अनि उसले फेरि भाडा हामीलाई, उसले पनि अर्को थर्ड पर्सनबाट चाहिँ उसले लिजमा लिएको कारणले गर्दा उसले पनि भाडामा केही पनि त्यो उ गरेन होइन, कमी गर्दैन। त्यसपछि त्यहाँ धेरै कमी चाहिँ अब त्यहाँ हामीलाई ल्याक भयो क्या, हाम्रो त्यो इन्भेस्टमै हामीलाई धेरै ल्याक हुँदै गएपछि, कमी हुँदै गएपछि अनि अब त्यति बेला फेरि मैले अब कोरियाबाट आएर अब 30 क्रस भइसकेको थिएँ। त्यसपछि अब बिहे गर्ने उमेर भएको थियो, अनि बिहे पनि गर्नु पऱ्यो होइन।
बिहे गर्नुभयो?
बिहे गरेँ। अनि त्यसलाई चाहिँ अब छोड्ने नै विचार आयो मेरो चाहिँ, किनभने भोलिको दिनमा फेरि रातभरि बस्नु पऱ्यो।
फेरि रातभरि बस्नुपर्छ।
त्यति बेला खटाइ क्या थाहा छ, त्यो म थोरै कुरा जोड्न मन लाग्यो। खटाइ यस्तो थियो कि म चाहिँ अब दिनभरि पसलमा बस्थेँ होइन, अनि ठ्याक्क पसल पनि थियो।
त्यति बेला त पसल पनि थियो। ओत्खागे पनि
ओत्खागेमा पनि थियो। दिनभरि आफै बस्नु पर्थ्यो, किन सेल्समा अलिकति पर्फेक्ट थिएँ म, सेल्स राम्रो गर्थेँ, साथीभाइहरू चिनेको, बागबजारमा धेरैले चिन्थे होइन। म ठ्याक्क दिनभरि पसलमा बस्ने, रातभरि त्यहाँनिर राति 12 बजीसम्म त्यहाँ बस्ने, 1 बजीतिर आएर सुत्ने दाजु। अनि त्यसपछि आएर 6 बजीदेखि फेरि क्लास गर्ने क्या, कोरियन क्लास भनेको अब हेर्नु न, 5 घन्टा सुताइ क्या हामी म्याक्सिमम् 5 घन्टा।
एकदमै अब
अनि खटाइ त्यो खालको। कोरियाले यस्तो चाहिँ बनाइदियो कि दाजु होइन, म जे पनि गर्न सक्छु भन्ने चाहिँ बनाइदियो क्या, मेसिन बनाइदियो क्या।
साहसी साहसी बनाइदिन्छ क्या।
मैले गर्न सक्छु।
अनुशासन, साहसी है।
अनि कोरियाले चाहिँ त्यो चाहिँ बनाइदियो दाजु मलाई होइन। त्यो भएर हामीले धेरै थोक गऱ्यौँ होइन, धेरै कुरा लसमा जानु पनि स्वाभाविक छ, कति कमाइयो पनि, थोरै कमाइयो
त्यो नै एउटा भोगाइ हो नि त्यो नि।
त्यो भनेको भोगाइ हो, त्यसबाट अब हरेस चाहिँ खाइएन होइन। अहिले पनि कति कुराहरू यथावत नै चलिरहेको छ। म चाहिँ सन्तुष्टि छु, सन्तुष्टि हुनु ठुलो कुरो हो दाजु,
ठुलो कुरो। जुन अब भाइको जुन लेजेन्ड छ, ओत्खागे छ नि, ओत्खागे चाहिँ अहिले तपाईँले आफै एक्लै एकलौटी गर्दै हुन्छ कि साझेदारमा हो कि? अब जुन अब तपाईँको लेजेन्ड ओत्खागे लेजेन्ड अफ फेसनमा चाहिँ कस्तो खालको वेयरहरू, कस्तो खालको कपडाहरू चाहिँ त्यसमा चाहिँ तपाईँहरूले चाहिँ सेल्स गर्दै हुनुहुन्छ त अहिले?
यसमा चाहिँ दाजु यो चाहिँ मेरो फर्स्ट अफ अल त यो त सिङ्गल नै हो, होइन, एक्लै लगानी हो।
सिङ्गल।
म कोरियाबाट आउने बित्तिकै थेजिगमको पैसा 18 लाख हालेर ठ्याक्कै किनेको क्या दाजु। पैसा थपथप गरेर 18 लाख रुपियाँ हालेर मैले पसल इन्टेरियर किनेर फेरि मैले आफ्नो रिनोभेसन 6-7 लाख रुपियाँ खर्च गरेर रिनोभेसन गरेर अनि ब्रान्ड न्यू बनाएको छु त्यहाँनिर, होइन?
त्यो बागबजार जस्तो एकदम ग्रान्ड ठाउँमा है।
हो नि, कमर्सियल एरिया पर्छ होइन। त्यहाँनिर मेरो अब कपडाहरू भनेको दाजु, अब म पनि यो फेसनलाई चाहिँ एकदम इन्ट्रेस्टेड मान्छे, होइन, ओछारिमलाई जस ध्यान दिने मान्छे। अहिले त च्याप्टरमा पनि राख्दो रहेछ होइन। यो चाहिँ हाम्रो नाल्गे भनेको चाहिँ के अरे, ओत भनेको चाहिँ ओसी नाल्गे भन्ने राख्दैछ, लुगा भनेको पखेटा अरे क्या। अब त्यसको सेन्स त्यो सोक्ताम हो नि हुन त होइन, एउटा उखान हो नि त। त्यस्तो खालको फिल हामीलाई यो कोरियादेखि नै पारेको भएर म चाहिँ त्यसमै इन्ट्रेस्ट भएर होइन, अहिले मैले राम्रै अब जस जाने मानेकै ब्रान्डहरू नै बेच्छु त्यहाँनिर, जुन नेपाली ब्रान्डहरूलाई माया गरेर होइन। त्यहाँनिर मैले पोइजन जिन्स स्पेसल्ली बेच्छु होइन। त्यसपछि ओआरडी डेनिम भन्ने अहिले हाम्रो चलिरहेको छ डेनिम, त्यो बेच्छु।
जुत्ताहरू पनि देखेको छु होला।
जुत्ताहरू पनि छ दाजु, त्यो मैले आफैले इम्पोर्ट गरेको जुत्ताहरू।
चाइनाबाट?
चाहिँ त्यो चाइनाको पनि छ, इन्डियाको पनि छ। मैले आफै दुईचोटि चाहिँ इम्पोर्ट गरेको थिएँ। तर हामीलाई के कुरा सिकायो भन्दा मलाई त्यसमा चाहिँ आफै इम्पोर्ट गर्दा चाहिँ हाम्रो सानो स्केलमा गर्नेहरूको लागि चाहिँ त्यत्रो लाभदायक हुन्न रहेछ होइन। अनि अहिले चाहिँ मैले यिनीहरूबाट होलसेल पार्टीहरूबाटै, भेन्डरहरूबाटै काम गरिरहेको छु। त्यो चाहिँ मैले सबै आफै इम्पोर्ट गरेको थिएँ।
ए।
त्यसरी गरेको थिएँ दाजु।
ए, जस अब जुन अब कोरियाको रोजगारीपछि होइन, कोरियामा एउटा जुन एउटा ठिटो, त्यति बेला कति वर्ष हुन्थ्यो कोरिया जाने बेलामा?
म 23 वर्ष थिएँ दाजु।
23 वर्षको एउटा ठिटो कोरियाको भूमिमा एउटा नेपालमा फेरि अर्को के अब एउटा जुत्ता पसलमै फेरि रोजगार, जुतै एउटा कम्पनीमा रोजगार गर्दै गर्दाखेरि एउटा कोरियाको लहरलाई, कोरियाको एउटा सपना बोकेर होइन, भाग्यवश कोरिया पुग्नुभयो होइन। कोरियाको एउटा रोजगारी पछि फेरि रोजगारी दिने एउटा मालिक हुँदाखेरि यसलाई कस्तो खालको एक्सप्लेन गर्नुहुन्छ तपाईँ?
मलाई एकदम त्यसमा आफूलाई थोरै भए पनि थोरै गर्व नै लाग्छ त्यति बेला हामी एउटा जेनरल लेबर त हो, तल्लो स्तरको लेबर भन्छु म त अझ होइन, स्किल छैन, गभर्मेन्टले स्किल म्यान पावर पठाउँदैन, हामीलाई चाहिँ एउटा जेनरल लेबर बनाएरै पठाइदियो होइन।
है। हो नि, हो नि, हो नि।
त्यसो भएपछि अब त्यहाँनिर जुन खालको फिल थियो एउटा कामदार हुँदाखेरि होइन, अहिले थोरै यहाँनिर आफ्नो स्ट्याटस ग्रो गरेँ होइन।
हजुर, हजुर। साजाङनिङ भइएछ नि।
साजाङनिङ, सानो सानो साजाङनिङ भइयो होइन।
त्यसमा एकदम प्राउड नै फिल लाग्छ दाजु। एक त मलाई सुरुमा त्यो तृष्णा रोटीघरहरू एकैचोटि चलाउँदाखेरि 30-35 जनालाई रोजगार दिँदा त एक खालको होइन हुदुमै फिल हुन्थ्यो क्या, वा होइन यस्तो फिल हुन्थ्यो।
है। हजुर हजुर।
अहिले मैले धेरैलाई रोजगार दिएको छैन, मैले त 3-4 जनालाई
अहिले जुन ओतखागेमा चाहिँ कतिजना स्टाफ राख्नु भएको छ?
अहिले त्यहाँ 2 जना सेल्फ गर्ने भाइहरू हुन्छ।
दुईजना।
अनि अब प्रत्यक्षमा, अनि त्यसपछि अब अफिसमा मैले जुन कोरियन ल्याङ्ग्वेज पढाउँछु त्यहाँनिर मैले एकजना स्टाफलाई चाहिँ मैले त्यहाँ हेरिदिनुपर्छ भने चाहिँ 2-3 जनालाई, 3 जना 4 जनालाई मैले चाहिँ नि हेल्प गर्ने होइन।
प्रत्यक्षमा। तिन चारजना तपाईँले एउटा हो नि, भेरी गुड, धेरै धेरै राम्रो, भेरी गुड, भेरी गुड।
अब धेरैजनालाई रोजगार दिन सकिएन, अब भविष्यमा प्लान छ त्यस्ता कुराहरू पनि होइन।
राम्रो राम्रो, धेरै राम्रो है।
ठिकै प्राउड नै फिल लाग्छ दाजु त्यस्तो कुराहरूमा, सबैलाई प्राउड हुन्छ।
है, ठिक छ है। एउटा मालिक, एउटा अब एउटा साझानी, एउटा रोजगारीबाट एउटा साझानी बन्नु पनि सजिलो थिएन, त्यो पनि एउटा स्ट्रगल थियो। त्यसलाई नियमित रूपमा, निरन्तर रूपमा त्यसलाई ढल्दै उठ्दै भयो भने पुगेर यहाँनिर अहिले एउटा जुन एउटा कपडा पसलबाट एउटा तपाईँको राम्रो खालको एउटा व्यवसाय चलिरहेको छ। मैले पनि देखिरहेको छु भाइको, होइन, एकदम खुसी लाग्छ। कोरियाबाट आएको भाइहरूले केही गरिरहेको देख्दाखेरि एकदमै प्राउड फिल लाग्छ हामीलाई, मलाई पनि के। त्यसले गर्दा पनि एकदम भाइको शुभकामना छ, अझै राम्रो होस् भन्ने, होइन।
thank you दाजु।
र अब अहिले सञ्चालन गरेको जुन व्यवसायबाट छ नि, कति सन्तुष्टि हुनुहुन्छ अनि नेपालमा काम गर्नुको चुनौतीहरू पनि कति लिनुहुँदैछ त?
हजुर,
अब नेपालमा काम गर्दा चुनौतीहरू छ नि, त्यो चुनौतीहरू कस्तो छ त?
चुनौती त म्याक्सिमम् छ दाजु, चुनौती त है।
है?
सेटिस्फाई चाहिँ म छु दाजु होइन। मलाई जुन कोरियामा 5 लाख कमाउँथेँ, तर यहाँनिर मैले चाहिँ 1 लाख रुपियाँ बचाएँ भने म टोटल्ली सेटिस्फाई क्या।
50,000 कमाए पनि त
म त्यो अरूको अन्डरमा छुइनँ क्या, मलाई खाना लाउन पुगेको छ होइन, म अन्डरमा छुइनँ।
डेफिनेटली, धेरै राम्रो है। हो।
मलाई त्यो चाहिँ होइन एक खालको टोटल्ली सेटिस्फाई फिल नै लाग्छ त्यो होइन। म दोहोऱ्याएर कोरिया अरू कुनै देश जानु नपरोस्, मेरो चाहिँ त्यो हो होइन। म यसमा एकदम पूर्ण रूपमा सेटिस्फाई छु। अर्काको अन्डरमा धेरै काम गरेँ क्या दाजु, त्यो भएपछि त्यहाँ एक खालको फिल नै मेरो भित्र आत्माले मान्दैन थियो क्या होइन। जो मान्छेलाई चाहिँ कोरियादेखि बाहेक केही थाहा छैन, त्यो मान्छेले हामीलाई धेरै थोक थाहा भएका मान्छेहरूलाई पनि त्यहाँनिर लेबर बनाएर यसरी दलाएर राखेको छ नि, हो त्यो फिल। त्यसरी मलाई दिएको 5 लाख भन्दा म अहिले आनन्दले बसेर फुर्सदमा भएको बेलामा यसो बुढीलाई लिएर परिवारलाई लिएर चाहिँ यसो घुम्न जान पाउँछु कहिलेकाहीँ होइन।
हो नि, आफ्नो छायु भयो नि, स्वतन्त्र होइन।
स्वतन्त्र छु, यहाँनिर कसैको अन्डरमा बस्नु परेन। त्यसो हुँदा त्यसमा चाहिँ म टोटल्ली सेटिस्फाई छु। इन्कम मेरो थोरै होस्, मेरा साथीहरूले कोरियाबाट धेरै कमाउँछन् होला उहाँहरूले होइन, उहाँहरू पनि सन्तुष्टि हुनुहोस् होइन, म पनि सन्तुष्टि छु।
जुन अब नेपालको काम गर्ने चुनौतीहरू छ नि,
अनि चुनौती दाजु नेपालको यो गभर्मेन्ट पोलिसीले गर्दा यति धेरै चुनौती छ होइन। तपाईँ इभन जुनसुकै व्यवसायमा हात हाल्नुहोस्, यहाँको कस्टम क्लियरेन्सदेखि लिएर होइन, यो गभर्मेन्ट पोलिसी होइन, यो तपाईँको लोकल गभर्मेन्टको होइन, यो तपाईँको लोकल गभर्मेन्टहरूको नीति जुन छ, यसले गर्दाखेरि यो एकदमै चुनौती छ। किन भन्नु न, अब यहाँ यस्तो तालमेल मिलेको छैन क्या, यहाँनिर केही तालमेल नमिलेको चाहिँ कस्टम क्लियरेन्सको कुराहरूदेखि लिएर होइन, तपाईँको यहाँनिर तपाईँले अब सही रूपमा एउटा अब यो गभर्मेन्टले यो लोकल गभर्मेन्टलाई ट्याक्स तिर होइन, बाल ट्याक्स जुन छ 10% लिन्छ बाल ट्याक्स होइन, इन्कम ट्याक्स बेग्लै छ होइन। ल त्यति गरेर तपाईँले एउटा ल सानो व्यवसाय गर्नुभयो, अब तपाईँलाई
त्यसको ब्याकमा केही पनि ट्याक्स तिरे तापनि पछि गएर ब्याक त्यही छैन, मेन छैन।
तपाईँले केही पाउनुहुन्न दाजु। मैले राम्रो ट्याक्स तिरिरहेको छु होइन, राम्रो मेरो 50-60 लाखको पसलै छ, तर पनि तपाईँले गभर्मेन्ट यहाँनिर हाम्रो ब्याङ्कसँग जुन होइन, ब्याङ्क वित्तीय संस्थाहरूसँग तपाईँले कारोबार गर्न खोज्नुहोस्, तपाईँलाई अर्को धरौटी बिना होइन, अर्को कोल्याट्रल बिना तपाईँलाई केही कार्य गर्नै दिँदैन क्या।
हो हो,
मसँग स्किल छ, मसँग नलेज छ है,
हामी दिन्छौँ चाहिँ भन्छ ब्याङ्कले, तर लिनु जाँदा चाहिँ कोल्याप्टर पुरै चाहियो फेरि अब।
छैन टोटली कोल्याट्रल चाहिन्छ। मैले मेरो प्रपोजल पेस गरेँ होइन, मैले राम्रोसँग प्रपोजल पेस गरेँ, म यसरी म्यानुफ्याक्चरिङ गरेर देशलाई चाहिँ अलिकति राहत हुने खालको होइन, यस्तो खालको चाहिँ काम गर्छु भनौँ भने पनि ब्याङ्कले पत्याउनेवाला छैन। त्यो पोलिसी नै ठिक छैन क्या। भने चुनौती भनेको यहाँनिर गभर्मेन्टले मान्छेलाई इन्करेज गर्दैन क्या, सबै डिस्करेज गर्ने खालको पोलिसी छ क्या दाजु।
व्यवस्थापन छ, त्यही हो मेन चाहिँ। नेपालमा जुन अब हाम्रो वैदेशिक भूमिमा युवाहरू, युथहरू धेरै छन्, संसारभरि नै छन् होइन। उहाँ नेपालमा आउनु चाहे तापनि यी कुराहरूले गर्दा पनि कति कुराहरू चाहिँ अब मनै नआउने, मनमाबाटै नेपालमा गएर के गर्न सकिन्छ र भन्ने कुराहरू चाहिँ अब धेरै यो उत्पन्न हुँदो रहेछ कि विदेश बस्नेहरूको लागि चाहिँ। तर नेपालमा आएर गर्दै जाने सङ्घर्ष आफ्नै देशमा घरमै गर्ने हो भने सङ्घर्ष भनेको त होइन, त्यो एउटा कुरा छँदैछ एउटा पार्टमा होइन।
हो।
चुनौती त अब लिनुपर्छ, चुनौती बिना फेरि त्यो पनि अगाडि बढिँदैन। हामी देशमा आएर रोजगारीको सिर्जना गर्ने भनेको फेरि हामी जनताले नै हो होइन।
हो।
हामीले नै अब विदेश विदेशमा भएकोहरूले नै आएर नेपालमा आफ्नो सिपलाई ल्याएर यहाँनिर प्रदर्शन गर्नुभयो भने त्यही कुराबाट नै एक दुईजना हुँदै रोजगार धेरै, अब जस्तो भाइले चारजना रोजगार दिँदै हुनुहुन्छ, एउटा रोजगारीमा गएको मान्छेले नेपालमा आएर एउटा रोजगारी दिनु भनेको सानो कुरो होइन, एउटा महान हो यो पनि होइन। त्यसको लागि पनि भाइलाई एकदमै शुभकामना छ होइन। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आउँदैछौँ होइन।
ठिकै छ दाजु, हजुर।
अब जुन आउने दिनमा चाहिँ अब अझै के के गर्ने योजनाहरू, प्लानिङहरू गर्दै हुनुहुन्छ त अब?
अब समय होइन ले साथ दिँदै गयो भने, मेरो पृष्ठभूमि त देखि भनिहालेँ मैले, समयले साथ दिँदै गयो भने मेरो चाहिँ यो एसेम्बल होइन, यो कोरियनहरूले जुन यो 2000तिर, जुन यो 2000को बेलातिर यो औद्योगिकरणको क्रान्ति गरेको थियो क्या होइन, उनीहरूको अहिले त च्याप्टरहरूमा पनि छ, औद्योगिक क्रान्ति गरेको थियो नि, त्यति बेला उनीहरूले सबै कुरालाई फोकस गरेर एउटा एसेम्बल फिल्ड होइन, क्रिएसन।
कस्तो खालको एसेम्बल गर्ने?
होइन, मैले चाहिँ अब म चाहिँ अब मैले मेरो इन्ट्रेस्टलाई मैले भनिहालेँ, म फेसन वेयरतिर अलिकति अलिक इन्ट्रेस्ट राख्ने मान्छे होइन, ओछारीलाई चाहिँ अलिक ध्यान दिन्छु होइन।
फेसन वेयरतिर।
त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ यस्तै कुराहरूसँग यही रिलेटेड अब लाइक सुज हुनसक्छ होइन।
कपडातिरै नेपालमा छन्यन र अब हाप्साङ, अब छन्यन हाप्साङ दुइटै छ होइन। अब प्राकृतिक उत्पादनबाट नेपालबाट धेरै छ कि अब कपासहरू धेरै उत्पादन छ, जस्तो अब सिस्नुहरूबाट पनि छ अहिले होइन।
हो
प्राकृतिक उत्पादनबाट पनि लत्ता कपडालाई आफ्नो देशको ब्रान्डलाई पनि बनाउन सक्ने खालको अझै राम्रो, त्यसलाई चाहिँ अब म्यानुफ्याक्चरिङ जस्तो एसेम्बल राम्रो भइदियो भने मेड इन नेपाल लेखेर हामी संसारमा बेच्ने एउटा बनाइदिनु भयो भने राम्रो होला जस्तो लाग्छ होइन।
हो हो
अब हाप्साङ त सबै कुरा अब कृत्रिम त प्रायः सबैले बनाइराखेको छ होइन।
बनाइरहेको छ,
आफ्नो देशको लागि चाहिँ मेन चाहिँ अब ऊन भयो, भेडाको ऊन भयो होइन, चौरीको ऊन भयो, कपास रेशम भयो, यी कुराहरूलाई चाहिँ गर्नुभयो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ होइन है।
कपास रेशम हो। प्राकृतिक सोर्स नेपालमा छ, हामीसँग टेक्नोलोजी छैन। टेक्नोलोजी नभयो भने के भयो त, हामी प्राकृतिक कुरामा त अगाडि छौँ नि होइन।
हो नि, छ नि, छ नि, छ नि।
त्यो भएर यो कुरासँग कोलाबरेट हुँदै होइन, यसलाई चाहिँ हामीले आत्मसात गर्दै लगेर होइन, योसँग रिलेटेड भएर काम गऱ्यो भने हुन्छ होला।
हजुर।
अब म एक्ज्याक्टली अब यो गर्छु भन्ने मेरो टोटल्ली भिजन यहीसँग रिलेटेड छ होइन। अब यही भन्ने छैन, समय सापेक्ष अनुसार हामी थोरै ट्र्याक बदलिए तापनि यही अराउन्डभित्र रहेर चाहिँ मैले सायद भविष्यमा काम गर्ने सोचेको छु दाजु।
है, गुड गुड, राम्रो। म पनि भाइ बोल्दा म पनि ओछारीमा कपडामा चाहिँ म पनि एकदमै सोकिङ हो कि म पनि कि पछि राम्रो भयो भने म पनि भाइहरूसँग संयुक्त एउटा केही सँगै काम गर्ने एउटा भयो भने त्यो पनि गरौँला है भाइसँग।
हो दाजु, ठिक छ, अभियसली दाजु, एकदम एकदम ठिक, एकदम एकदम ठिक छ दाजु।
ल अब हामी एउटा कार्यक्रमको एउटा फर्मेट छ होइन।
हजुर दाजु भन्नु।
कार्यक्रमको फर्मेट चाहिँ जुन चाहिँ आफूले तपाईँले एउटा मनबाट होइन कुनै व्यक्तिलाई अभिव्यक्ति गरेर बोलेर भनौँ न होइन, माया गर्छु भन्ने जुन साराङ हामिदा भन्ने शब्द निकाल्नु यति गाह्रो छ कि होइन, यो हामीले किन्नुपर्ने होइन, कसैसँग सपोर्ट लिनुपर्ने पर्ने होइन होइन।
ओहो
तर यो वचन बोल्नु हामी यति अप्ठ्यारो मान्छौँ कि तर त्यो वचनले गर्दाखेरि त्यो मान्छेलाई कति ठुलो ऊर्जा हुन्छ भन्ने कुरा हामी बुझ्दैनौँ।
ओहो,
यसको कार्यक्रमको चाहिँ एउटा फर्मेटमा चाहिँ आफ्नो अभिभावकलाई अथवा आफ्नै श्रीमतीलाई अथवा कुनै मन परेको मान्छेलाई भर्सकै हुन्छ भने आफ्नो बुवा आमालाई गरे, बाजे बोजूलाई, बुवा आमालाई गरेर फोनद्वारा चाहिँ प्रत्यक्ष रूपमा माया गर्छु भन्ने शब्द बोल्नुपर्ने हुन्छ होइन।
मन परेको मान्छे होइन, ओके भन्नु पऱ्यो होइन त।
एकचोटि फोन निकालेर प्रयास गर्नुहोस् न है।
ठिक छ, ठिक छ।
कहिले कहिले बुवा आमालाई अभिव्यक्ति गरेर माया गर्छु भनेर बोल्नु भएको छ?
अहिलेको बुबा आमालाई हामी माया गर्छु भनेर पनि दर्शाउनु भन्दा पनि म चाहिँ मेरो चाहिँ के छ भने म इन्साबाट क्या अभिव्यक्ति गर्ने क्या, इन्साबाट।
हिंसा त हो, खाना खानुभयो है।
लाइक मैले मेरो बुबा आमालाई I love you भन्यो भने बुझ्नुहुन्न क्या, तर मैले गएर उहाँको खुट्टा जब पक्र्छु नि उहाँले बुझ्नुहुन्छ कि मेरो छोराले माया गर्छ क्या।
त्यो प्रत्यक्ष भयो त्यहाँ गएर
हो, मेरो चाहिँ यो मेरो अलिक ओल्ड ट्रेन्डको हुनुहुन्छ क्या बुबा आमाहरू, अलिक नपढेको हुनुहुन्छ नि त।
है।
त्यसो भएपछि मैले बुबा आमालाई अभिव्यक्त गर्ने तरिका फरक छ होइन।
सबै त्यही हो, हाम्रो बुवा आमा त्यस्तै हो। तर माया गर्छु त बुझ्नुहुन्छ नि त है।
माया गर्नु उहाँले बुझ्नुहुन्छ क्या, जब छोरो आएर मेरो पाउ पऱ्यो नि छोरोले मलाई माया गर्छ भन्ने बुझ्नुहुन्छ।
अनि त्यो चाहिँ एउटा कस्तो भने हाम्रो एउटा संस्कारमा पर्ने एउटा हिंसा भयो। हामीले गएर शिर झुकाउँछौँ, गएर खुट्टा ढोक्छौँ होइन, त्यो एउटा हाम्रो नेपालको एकदम राम्रो संस्कार छ कि होइन।
हो नि, एकदम एकदम फिल
र आज चाहिँ तपाईँले प्रत्यक्ष फोन गरेर बुवा अथवा आमालाई जसलाई भए पनि माया गर्छु भन्ने शब्द एकचोटि प्रयोग गर्नुहोस् है।
अहिले म माया गर्छु चाहिँ कसलाई भन्छु भने मेरो श्रीमतीलाई अहिले भन्न चाहन्छु। मेरो बुवा आमा चाहिँ मोबाइल बोकेर प्रायः दिइराख्नुहुन्न।
तपाईँ हुन्छ हुन्छ। जस्तो श्रीमतीको कुरा छेसुसीको बुहारीको कुरा गर्नुभयो होइन, जस्तो बुहारीलाई बिहे गरे कति वर्ष भयो तपाईँ?
म मेरो कति 2020 भनेपछि त्यो 4 वर्ष जति भयो दाजु, जम्मा।
4 वर्ष भयो।
हजुर।
4 वर्ष अन्तरालमा बुहारीलाई मैले यो चाहिँ गर्नु सक्नु भएको गरे भए हुन्थ्यो होला भन्ने जुन एउटा पश्चाताप छ नि, हुएछ नि, के लाग्छ?
मैले उसलाई जुन जति मैले कोरियाबाट कमाएँ होइन त, अब म कोरिया रिटर्न हुँदाखेरि हामी 1 करोड त प्रायः जसले कमाउँछ नि दाजु होइन, 4-5 वर्ष काम गरेर 1 करोड कमाइन्छ। त्यो अनुसारको मैले उसलाई होइन त्यस्तो खालको फेसिलिटी चाहिँ दिन सकिनँ क्या, किनभने मैले घर परिवार पनि हेर्न पर्थ्यो होइन।
त्यही नै।
मैले फेरि कोरियाबाट आएपछि बिहे गरेको, अनि उसले चाहिँ जुन मैले कोरियाको कमाइमा मेरो सेलरी चाहिँ उसको एकाउन्टमा गएको छैन अहिलेसम्म होइन, अनि त्यसरी दिन चाहिँ पाइनँ होइन।
अपेक्षा त्यो चाहिँ पश्चाताप लाग्छ।
त्यो चाहिँ मलाई अलिकति पछुतो लाग्छ कि 2-4 महिनाको सेलरी उसलाई यसरी दिन पाएको थिएँ भने कोरिया बसेर होइन राम्रो हुन्थ्यो होला।
बुहारी कता उतै पूर्व कि यहीँको काठमाडौँकै?
तर होइन दाजु, यिनीहरू हो अब अहिले ऊ एक घरमै काठमाडौँमै हो। अनि ऊ अहिले सानो बच्चा छ नि त, अनि बच्चालाई एक दिन म बिदा बसेँ भने एकदम त्यो इरिटेट गर्छ क्या बच्चाले नि, त्यो बच्चाको इरिटेसन नि सहन अलिक गाह्रो हुँदो रहेछ क्या।
हो नि,
बरु म एक मन भारी चाहिँ बोकेर म बरु 1 घन्टा हिँड्छु होइन, म जिममा चाहिँ 100 किलो वेट चाहिँ म बेन्च प्रेस मार्छु क्या दाजु, तर त्यो बच्चा चाहिँ 10 किलोको छ होइन, त्यसलाई एकछिन बोक्न सक्दिनँ हौ दाजु, त्यस्तो हुँदो रहेछ क्या।
हजुर। है
अनि अलिक त्यो अलिक इरिटेसन गराउँछ क्या बच्चाले।
बच्चालाई समय दिनुहोस् ल अबदेखि ल है, टाइम दिनुहोस् ल।
हो एकदम एकदम धेरै माया गर्छु होइन।
ल एकचोटि बुहारीलाई त अब माया गर्छु भन्ने शब्द प्रायः गर्नुहुन्छ होला होइन, बोल्नुहुन्छ, I love you शब्द प्रयोग गर्नुहुन्छ कि बुवा आमालाई एकचोटि प्रयोग गर्दा कस्तो होला?
हजुर गर्नु। यस्तो मेरो बुबा आमालाई मैले एक्सप्रेस गर्ने तरिका मेरो अलिक फरक छ भने होइन, बुबा आमालाई माया नगर्ने मान्छे त गाउँमा को होला र होइन, संसारमा एकदम मनबाट गर्ने माया, धेरै माया गर्छ।
मनबाट त सबैले गर्छ।
मेरो चाहिँ अहिले कल गर्दाखेरि बुबा आमा अहिले हाम्रो खेतीपातीको सिजन छ होइन, मोबाइल बोकेर हिँड्नुहुन्न क्या।
ए हजुर हजुर हजुर। ए ल
मैले मोबाइल लगेर राखिदिएँ भने पनि घरतिर छोडेर चाहिँ अब यो कहाँ खेतबारीतिर होइन त्यस्तो हो कि त अब फुर्सद भयो भने गाउँघरतिर के छ भन्दा टोलमा ठ्याक्क बस्ने।
हजुर हजुर। ल त्यसो भने बुहारीलाई नै गर्नुहोस् ल, बुहारीलाई नै एकदमै नेपाली भाषा आफ्नै भाषामा ल माया गर्छु भन्ने।
ठिक छ दाजु, ल म एकचोटि ट्राई गर्छु। हेलो,
हेलो, हजुर।
कता छौ?
म चुरा लाउन आएको छु बाहिर।
ए साउनको चुरा लाउन आएको? ल म यहाँ सानो प्रोग्राममा थिएँ होइन, अनि मन पराएको जसलाई चाहिँ अब आजकलको जेनेरेसनमा I love you भन्ने चाहिँ शब्द फुर्दैन होइन, अनि त्यो चाहिँ हाम्रो एउटा कार्यक्रमको भाग रहेछ होइन। यसमा चाहिँ अब तिमीले बच्चा हेरेर चाहिँ बसिदिएको छौ, मेरो घर परिवार चलाइदिएको छौ होइन, बच्चाले धेरै इरिटेसन गर्छ होला दिनभरि होइन, त्यही भएर चाहिँ तिमीलाई चाहिँ अहिले मेरो मनमुटुदेखि चाहिँ तिमीलाई साराङहाम्निदा भन्छु होइन, जुन चाहिँ I love you माया गर्छु भन्न चाहन्छु होइन है।
हजुर।
मलाई कति
तिमीले कतिको माया गर्छौ मलाई?
म झन् गर्छु नि अनि।
ठिक छ, हाम्रो माया बराबर नै छ दाजु। ल ठिक छ, हस् ल, thank you thank you.
ल बुहारी दुईजनाको माया एकदम अगाध होस् सधैँभरि है, शुभकामना है।
हस् हस् हस्।
ल कति राम्रो है। अब एउटा यो त्यो जुन शब्द गर्नुभयो नि I love you माया गर्छु भन्ने शब्द, कति हर्षित हुनुभयो कि है।
हजुर हजुर, हो नि दाजु,
त्यो एउटा ऊर्जा हो कि यो भनेको है।
हो नि दाजु,
अब भर्सक चाहिँ अब जस अब जुन एउटा बुहारीलाई माया गर्नु भन्ने शब्द, त्यस पछाडि गएर एउटा बच्चालाई हुर्काउनु त्यति सजिलो छैन, गाह्रो छ एकदम है।
हो दाजु, हो यो
त्यो हामीले हेर्दाखेरि नर्मल देख्छ त भाइ घर गएको त्यो बच्चाले गर्दा इरिटेट भयो भन्छ नि होइन, त्यो अब बानी नपर्यो त्यस्तो भएको है।
एकदम दाजु बानी नपरेको हो क्या हजुर,
त्यसले गर्दा चाहिँ त्यो समय चाहिँ बच्चालाई अलिकति छोरा कि छोरी, छोरा है, बाउले अलिक समय दिनु होला होइन है।
छोरा हो दाजु, छोरा हो।
र त्यस पछाडि गएर बुवाले छोराले पनि तपाईँलाई माया गर्छु भन्ने शब्द पाउँदाखेरि कति ऊर्जा आउँछ कि होइन।
हजुर एकदम।
र सम्पूर्णलाई छ नि तपाईँ जुन अहिले बुहारीलाई त माया गर्छु भन्ने शब्द बोल्नुभयो नि, यो माया गर्छु भन्ने शब्द बोल्दा बोल्दै तपाईँलाई कस्तो खालको अनुभूति भयो?
यो मलाई यो माया गर्छु भन्ने शब्द भन्दाखेरि त्यो भित्रदेखिको जुन आफ्नो इगोले रोकेको हुन्छ नि, हो यो कुरा चाहिँ यो भन्यो भने जितिन्छ, त्यो रिलिफ हुन्छ क्या मान्छे।
हो नि,
एउटा कुरो यो माया गर्छु र सरी भन्ने वर्ड क्या दाजु, मैले गल्ती गरेँ भने पनि यदि ममा धेरै इगो छ भने म सरी नै भन्न सक्दिनँ क्या।
हो नि, हो नि।
सरी भन्नै सक्दिनँ क्या।
कसैमा त्यस्तो सङ्केत त्यस्तो हुन्छ क्या।
हो, अनि म आफैलाई चाहिँ यो आफै आफै इन्टरनली बिल्डअप गरिरहेको छु क्या, मैले सरी भन्नुपर्छ।
मैले
हो, यस्तो सरी, I love you भन्ने वर्डहरू यिनीहरूले त तपाईँको धेरै इन्करेज गर्छ।
हो नि, हो नि, हो नि।
यो सरी भन्न नसकेर मैले आफैले गल्ती गरेँ भने म आफैले सरी भन्न सकिरहेको हुँदैन, अनि कन्ट्राभर्सन भइरहेको हुन्छ कहिले काहीँ परिवारमा, त्यस्तो पनि हुन्छ क्या दाजु, सानो सानो सिचुएसनहरूले त्यस्तो हुँदाखेरि त्यो कन्ट्राभर्सनले एकदमै गाह्रो बनाउँछ क्या, भित्रभित्रै पोल्ने बनाउँछ क्या दाजु।
हो नि, हो नि।
त्यो भएर यो सरी र I love you भन्ने वर्ड हजुरले गर्नु एकदम राम्रो वर्ड हो यो चाहिँ।
दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ त्यसो?
हाम्रो के कोरिया जाने छ?
होइन, मायाको बारेमा।
मायाको बारेमा चाहिँ यो जेनेरेसन जुन छ, हाम्रो जेनेरेसनले चाहिँ I love you भन्ने वर्ड होइन, अनि सरी भन्ने वर्ड होइन, अनि कसैलाई नो भन्ने वर्ड पनि क्या।
हो नि।
कसैलाई चाहिँ आफूलाई मन परिरहेको छैन हो, त्यो कुरा चाहिँ नो भन्न सक्दैन नि मान्छे।
हो नि, हो नि।
कसैले चाहिँ पैसा मागो, मैले दिन हुँदैन है, तर उसलाई म नाइ नै भन्न सक्दिनँ क्या कहिले।
हो नि।
यो जेनेरेसन चाहिँ डाइरेक्ट भन्न नसक्ने खालको नि हाम्रो जेनेरेसनहरू। मेरोमा पनि मैले पनि त्यस्तो फिल गरेको छु क्या कति बेलामा होइन। यस्तो कुराहरू नो भन्ने ठाउँमा नो, ओके नो, सक्यो है, यस्तो भन्न सक्नुपर्छ होइन। कसैलाई I love you र सरी भन्दा चाहिँ सानो हुँदैन। यसले चाहिँ तपाईँलाई भित्रदेखि एकदम बिल्डअप गर्छ, प्युरिफाई गर्दै ल्याउँछ क्या, तपाईँको इगोलाई एकातिर साइड लगाउँछ क्या यसले नि। म चाहिँ एकदम मेरो साथीभाइहरूलाई जसरी हेर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ यो कुराहरूमा भन्नलाई नहिचकिचाउनु।
भन्नुहोस् है, भन्नुहोस् है।
भन्नुहोस्।
ल, अब कार्यक्रमको अन्त्यमा है, अब हामी जाँदा जाँदै देश विदेशमा हुनुहुने हाम्रो युथहरू, हाम्रो युवाहरू, नेपालीहरू देश विदेशमा रहेका, विदेशमा रहेका र देशमा रहेका युवाहरूलाई, युथहरूलाई चाहिँ जाँदा जाँदै कस्तो खालको सन्देश छोड्न चाहनुहुन्छ?
मेरो त स्पेसल्ली कोरियामा हुने दाजुभाइ अनि बाहिर हुने दाजुभाइ, स्पेसल्ली कोरियामा किन 3D काम गर्नुपर्छ नि त।
हो नि।
कोरिया बस्ने दाजुभाइहरूलाई चाहिँ यहाँबाट जाँदै प्रभु पहिला चाहिँ ल्याङ्ग्वेज चाहिँ राम्रो बनाएर जानुहोस् है। ल्याङ्ग्वेज कम्युनिकेसन भएन भने तपाईँ हरेक कुरामा पछि हुनुपर्छ होइन। तपाईँ हामीले भोगेको कुरा हो होइन। अनि 3D कामहरू हुन्छ वहाँनिर होइन, काहीँ चाहिँ अब सेक्युरिटी बिना, तपाईँको त्यो सेफ्टी बिना काम गर्छन् क्या कतिले नि। अनि त्यस्तोमा नजाने, साउले लगाए पनि नजाने होइन। किन सबैभन्दा सुरुमा ह्युमन राइट्स छ त्यहाँ पनि, ह्युमन राइट्सले हामीलाई सेभ गर्छ होइन। तपाईँको यस्ता कुराहरूमा त्यो सेफ्टीको कुराहरूमा ध्यान दिने होइन। अनि यदि अनि तपाईँले कमाएको पैसा, मलाई एउटा कुरा सबैभन्दा भन्न मन लागेको कुरा चाहिँ तपाईँले कमाएको पैसालाई ल्याएर अचल सम्पत्तिमा सिधै लगेर घर घडेरी किनेर ठ्याक्कै त्यसलाई फ्युज नगरिहाल्नु भन्न चाहन्छु। 12 वर्ष कोरिया बसेर आएको छ, अनि यहाँनिर आएर चाहिँ तपाईँको अनि फेरि आएर चाहिँ सानो एउटा 20,000को रोजगारी गरेर बसिरहेको हुन्छ क्या मान्छे। त्यत्रो पैसा कमाएको छ, सबै पैसा एउटा काठमाडौँमा घर बनाउन सकियो क्या, पैसा त जिरो क्या अब है। भएभरको पैसा सबै अचल सम्पत्तिमा नहाल्नुहोस् भन्छु होइन। त्यसलाई चाहिँ यसलाई मोबिलाइज गरेर होइन, पैसाले पैसा कमाउने वातावरण होइन, यदि तपाईँ रोजगार दिने कोसिस गरौँ होइन, सबैजना त्यस्तो गऱ्यो भने हाम्रो देशको पैसा पनि चलायमान हुन्छ नि होइन। राष्ट्र ब्याङ्कमा गएर फ्युज हुँदैन होइन। त्यस्तो भयो भने तपाईँहरूको यहाँ आएर पनि गुजारा राम्रो चल्छ होइन। मेन कुरा त सेफ्टी,
स्किलले बोकेर आउनुहोस्,
सकेसम्म आउने बेलामा केही स्किलहरू फ्रीमा स्किल पनि दिन्छ,
केही न केही सिकेर दिन्छ डेफिनेटली। सेन्टरतिर कोरियामा त सेन्टरतिर दिइरहेको हुन्छ नि त स्किलहरू होइन। कफी सिकाउने पनि दिइरहेछ होइन, भाषा सिक्नु, ड्राइभिङ सिक्नु छ, अब सानो सानो खाना बनाउन सिक्ने,
इभन ड्राइभिङ सिकेर कोरियन फुडहरू कति चल्छ नि नेपालमा पनि होइन। फुड रेसिपी सिकेर आउनुभयो भने, छुरी फप सिकेर आउनुभयो भने त यहाँ काम लाग्यो नि त धेरै काम दियो त्यसले।
हजुर है।
सानो सानो मेसिनहरू चलाउने, अपरेट गर्ने, एउटा मोजा बनाउने मेसिन चलाउने होइन, तपाईँको स्यान्डो बनाउने, यस्ता साना साना कुराहरू, साना कुराहरूले नै हाम्रो जीविका चलाउँछ।
सिकेर चाहिँ आउनु
यस्ता कुराहरू सिक्नुभयो, मौकाले तपाईँलाई यदि दियो भने त्यसलाई सिक्नतिर लाग्नुहोस् भन्छु। मेरा चाहिँ चिने जानेका, मैले पढाएका स्टुडेन्टहरू पनि हुनुहुन्छ कोरियामा कतिजना होइन, उहाँहरूलाई साथीभाइहरू धेरै हुनुहुन्छ, आउँदाखेरि यसो पैसालाई बचाएर चलायमान गरेर व्यवसाय सञ्चालन गर्ने त्यस्तो प्लानिङ बोकेर आउनु होला, पैसालाई सबै फ्रिज नगर्नु होला होइन, त्यस्तो भन्न चाहन्छु म।
जस्तो अब तपाईँले गर्दै गरेको जुन अब एउटा ओत्खागे छ नि, लेजेन्ड अफ स्टोरमा पनि कोरिया बस्ने जस्तो हाम्रो साथीभाइहरू होइन आउनुभयो भने होइन, उहाँहरूलाई पनि केही सपोर्टहरू तपाईँबाट छँदैछ होइन। जस्तो अब हाम्रो कोरियाबाट फर्केको भाइ हाम्रो नवीन भाइले, नवीन थापा भाइले चाहिँ अहिले लेजेन्ड अफ स्टोर ओत्खागे भनौँ कपडा पसल चाहिँ अहिले बागबजार एभरेस्ट ब्याङ्कको ठ्याक्कै अगाडिपट्टि छ होइन। त्यहाँ उहाँको एउटा पसल छ लेजेन्ड अफ स्टोर भन्ने। हाम्रो कोरियाबाटको साथीहरू आज कसैले हेर्दै हुनुहुन्छ भने एकचोटि भिजिट गरिदिनु होला उहाँको पसलमा।
र केही भए पनि केही नकिन्दै पनि गएर एउटा के सानो भन्ने हौसला दिने एउटा माध्यमहरू बनाइदिनु भयो भन्ने म अनुरोध गर्न चाहन्छु। र कार्यक्रमलाई अन्त्य गर्छु म, होइन? त्योभन्दा अगाडि चाहिँ अब सानो एउटा प्रोग्रामको फर्मेटहरू छ, म तपाईँलाई केही उपहारहरू, सम्मूल, होइन? सम्मूलहरू म यसो दिनु चाहन्छु। साथीभाइहरू, हाम्रै कोरियाबाटै फर्केका साथीहरूले चाहिँ अब यस कार्यक्रममा आउँदाखेरि केही दिनुहोस् न हाम्रो तर्फबाट पनि भनेर उहाँहरूले पठाइदिनु भएको एउटा भाउचरहरू छ।
ए, हजुर।
यो भाउचर तपाईँलाई दिन चाहन्छु ल है।
हुन्छ दाजु।
ल, यो चाहिँ अब कोरियामै फर्केका हाम्रो चाहिँ डाक्टर आनन्द गैरे भाइले, होइन, कोरियामा रोजगारी, 3Dमा रोजगारीमा गएर फेरि आफ्नो रोजगारी सकाएर आएर पनि फेरि आफ्नो पढाइलाई फेरि निरन्तर दिएर पिएचडी, योगबाट पिएचडी गरेर अहिले हिमालय योग तथा प्राकृतिक हस्पिटल चाहिँ अहिले मध्य बानेश्वरमा हस्पिटल खोल्नु भएको छ।
पिएचडी।
एउटा कोरियाको चाहिँ एउटा आयुर्वेदिक रूपमा औषधि नखाइकन आयुर्वेदिक उपचारबाट हानियोन भनौँ न, अब छिम गर्ने, होइन, यस्तो विभिन्न किसिमको चाहिँ गर्दै हुनुहुन्छ आनन्द गैरे भाइको टिमले, होइन। उहाँकोबाट चाहिँ एउटा सानो भाउचर छ, यसमा तपाईँले आफ्नो जिउ दुख्यो होला, यसो मसाजहरू र स्टिम बाथहरू के के चाहिँ यसो टिक लगाइदिएछ। उहाँको तर्फबाट तपाईँलाई यो टक्राउन चाहन्छु ल। यो चाहिँ एकचोटि आफै प्रत्यक्ष भिजिट गरिदिनु होला है।
एकदम, एकदम thank you दाजु, उहाँलाई एकदम भन्न चाहन्छु।
प्रत्यक्ष भिजिट गरिदिनु होला है।
ए, हुन्छ।
है, प्रत्यक्ष भिजिट। अनि अर्को फेरि कोरियाबाटै फर्केका हाम्रो चाहिँ जितेन्द्र बानिया भाइको टिमले है, जितेन्द्र भाइको टिमले कोरियन भाषा पनि पढाउनुहुन्छ उहाँ र एकदमै लगनशील र मेहनती भाइ हुनुहुन्छ जितेन्द्र बानिया।
धेरै धेरै धन्यवाद।
उहाँको टिमले फेरि नेपालकै रैथाने उत्पादनलाई चाहिँ प्रशोधन गरेर नेपालमै हाम्रो आफ्नो देशको उत्पादनलाई गाउँ गाउँबाट उठाएर ल्याएर उहाँले प्याकेजिङ गरेर, केलाएर प्याकेजिङ गरेर प्रशोधन गरेर चाहिँ उहाँले चाहिँ मार्टमा र अहिले सबैतिर बिग मार्टतिर, सबै मार्टतिर पनि पाइन्छ उहाँहरूको नाम भएको कम्पनीको। रसिरो एग्रिकल्चर नेपाल प्रालि चाहिँ उहाँहरूले एउटा स्थापना गर्नुभएको छ कम्पनी, होइन। यो एग्रिकल्चरबाट चाहिँ रैथाने उत्पादनलाई चाहिँ प्रशोधन गरेर उहाँहरूले देशव्यापी बनाउने उहाँहरूको ठुलो एउटा प्रयास गर्दैछ। कोरियाबाटै फर्केको रिटर्निज साथीहरूले अहिले चाहिँ सूर्यविनायकको चाहिँ अब दधिकोटमा चाहिँ उहाँहरूको एउटा सानो नयाँ ठिमी भनौँ न, उहाँ चाहिँ यो एग्रिकल्चर फार्म छ, त्यहाँ पनि तपाईँलाई एउटा सानो एउटा फ्री सपिङ भाउचर दिएको छ र यो पनि तपाईँलाई टक्राउन चाहेँ है ल।
Thank you.
र अर्को फेरि उहाँहरूकै तर्फबाट फेरि प्रत्यक्ष फेरि यो नेपालको उत्पादन चामल है, ताइचिन चामल भनौँ न, होइन, यो पनि रसिलो एग्रिकल्चर नेपाल प्रालिको तर्फबाट यो चामल पनि तपाईँलाई त्यो चाहिँ एउटा फ्री सपिङ भाउचर भयो, होइन।
हजुर।
यो चामल चाहिँ पकाएर खानुहोस् अब लगेर है।
Thank you दाजु।
र आज तपाईँले उपहार अझै छ बाँकी फेरि अब।
प्रोडक्सनलाई। ओहो। के के छ दाजु?
अझै बाँकी छ। यो चाहिँ अब यसको समय अवधिहरू छ है ल, समय फेरि हेरेर गइदिनु होला है ल। अनि यो चाहिँ कोरियन BBQ restaurant, Korean barbecue restaurant चाहिँ यसमा चाहिँ अब म लगायत अब हाम्रो कोरियामा रिटर्निजको एउटा मिलेर एउटा सञ्चालन गरेको एउटा कम्पनी छ, रोजगारको सिर्जना गरौँ भनेर। कोरियन बिबिक्यू रेस्टुरेन्ट चाहिँ अहिले यो चाहिँ जावलाखेल, एकान्त कुना खरिबोट अल्का 2 हस्पिटलको अगाडिपट्टि छ। उहाँहरूको तर्फबाट पनि एउटा फ्री फुड भाउचरको एउटा कुपन छ। यो पनि तपाईँ अब प्रत्यक्ष गएर बुहारी लगेर, बच्चा लगेर यसो लिनु होला ल।
हजुर।
यो पनि टक्राउन चाहेँ।
Thank you, thank you दाजु, thank you.
यो चाहिँ।
धेरै धेरै धन्यवाद।
अब अन्त्यमा चाहिँ यो चाहिँ हाम्रो टक सोबाट, टक सोले चाहिँ धेरै दिन सक्दैन होइन।
हजुर।
टक सोबाट चाहिँ कोरियन टक सो विथ प्रेम गुरुङबाट चाहिँ एउटा कोरियाको यो तेबिल्गी है, मैलो मार्ने टावल होइन, सावर टावल भनौँ न होइन।
ओहो। हजुर।
यो टावलले भाइको सम्पूर्ण रोग भेदहरू होइन सबै माडेर फाल्नुहोस्। कोरियामा माड्नु भयो होला नि होइन?
माडियो नि दाजु, यो त।
यो तपाईँलाई यो छुवोको कोरियाको सम्झना हो कि यो भनेको है।
एकदम,
यो प्रत्यक्ष कोरियाबाटै आएको है ल।
एकदम, एकदम thank
यो चाहिँ हाम्रो तपाईँलाई टक सोको तर्फबाट टक्राउन चाहेँ।
Thank you, thank you, टक सोलाई धेरै धेरै धन्यवाद।
ल, अनि अर्को कुरो, एउटा समयको व्यस्तताको कारणले पनि यहाँसम्म आइदिनु भयो, यसको लागि धेरै धेरै तपाईँलाई धन्यवाद, खामसाहमिदा। र आउने दिनमा तपाईँको जुन काम गर्नुभएको कुराहरू छ, त्यो सबै सफलताको चरमचुरीमा पुगोस् भन्ने पनि कामना गर्दछु है।
हुन्छ। ठिक छ, एकदम धेरै धेरै धन्यवाद टक सोलाई, होइन, हाम्रो अनुभवहरूलाई यहाँनिर ल्याएर सेयर गर्न चाहिँ एउटा चान्स दिनुभयो होइन। हामी त कुनै सेलिब्रेटी त होइन, तर हाम्रो के हो भन्दा हाम्रो एक्सपिरियन्स यदि हामीले सेयर गर्दाखेरि भोलि कोरियामा जाने, देश विदेशमा जाने होइन, तपाईँले यसरी ल्याइदिनु भएको मान्छेहरूले अनुभव गरेर आउनु भएको छ होइन, त्यो चाहिँ एउटा स्थानान्तरण हुन्छ नि, त्यो चाहिँ कष्ट कठिनाइहरू अरूले भोग्न नपरोस् भन्ने खालको यो तपाईँको हाम्रो यो सोले होइन अरूलाई चाहिँ एकजनालाई इभन दुईजनालाई होइन इन्फ्लुएन्स गरोस् होइन, उहाँलाई चाहिँ थोरै सहयोग पुगोस् होइन। अहिलेको रूपमा यसरी चाहिँ सहयोग गरिदियो भने पनि एकदम एकदम धेरै धेरै धन्यवाद होइन उहाँहरूलाई हाम्रो कार्यक्रमले, यो कार्यक्रमले होइन। भोलिको दिनमा सबैलाई यसरी यो कार्यक्रम हेर्नुहुने सबै अडियन्सहरूलाई चाहिँ तपाईँको यसमा अनुभवका कुराहरू जुन छ होइन, दुःख भोगाइको कुरा छ, यसले चाहिँ धेरैभन्दा धेरैलाई चाहिँ इन्फ्लुएन्स गरोस्, उहाँहरूलाई चाहिँ कठिनाइ हुनबाट एकदम जोगाओस्।
हजुर, ल।
होइन, यस्तो भन्न चाहन्छु म चाहिँ।
एकदम धन्यवाद छ भाइलाई। ल, हामीले जुन अघि बिचबिचमा पानी खाँदै थियौँ होइन, यो पानी पनि हाम्रो कोरियाबाटै फर्केका मिलन श्रेष्ठ भाइको टिमले होइन, मिलन श्रेष्ठ भाइको टिमले चाहिँ मह पानी भन्ने आफ्नै मौलिक नाममा मह पानी हो भन्ने कुरा चाहिँ ब्रान्ड गरेर चाहिँ यो पानी हाम्रो मह पानी मिलन श्रेष्ठ भाइको टिमले हामीलाई स्पोन्सर गर्नुभएको छ।
एकदम धेरै धेरै
हामी पानी कस्तो लाग्यो भाइलाई? मिठो छ नि होइन?
एकदम राम्रो छ।
ल, सम्पूर्ण दर्शकवृन्दहरू, आजको सम्पूर्ण कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छौँ र सधैँ सधैँ सुस्वास्थ्य रहनुहोला, खुसी रहनुहोला, सधैँ आफूलाई पहिलो प्राथमिकता दिनुहोस्, सुस्वास्थ्य नै हाँस्नुहोस्, जहिले खुसी रहनुहोला भन्ने गर्दै भन्दै आजको यस कार्यक्रममा हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोला, सधैँ खुसी रहनुहोला। हवस् त, धन्यवाद, 감사합니다। हस् त भाइ, thank you.
Thank you, thank you.